नमस्ते, म रविन्द्र घिमिरे। यो ओपन माइक डायलग्स एक्सपर्ट टक्सको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो यो नयाँ श्रृङ्खलामा विशेष अतिथिको रूपमा, विशेष स्पेसल गेस्टको रूपमा हुनुहुन्छ डाक्टर रामचन्द्र आचार्य। उहाँ चाहिँ युनिभर्सिटी अफ ओटावाबाट पिएचडी गर्नुभएको छ। उहाँसँग फेडरल गभर्मेन्ट अफ क्यानाडामा लगभग 25 वर्ष इकोनोमिक रिसर्चरको रूपमा काम गरेको अनुभव छ। एज अ रिसर्चर उहाँले आर्थिक विकास, अन्तर्राष्ट्रिय व्यापार, economic integration, research and development, productivity, innovation जस्ता विषयमा थुप्रो रिसर्चहरू गर्नुभएको छ। उहाँका धेरै रिसर्च पेपरहरू इन्टरनेसनल जर्नलमा पब्लिस छन्। गभर्मेन्ट अफ क्यानाडाको वेबसाइटमा पनि हामीले यो देख्न सक्छौँ। त्यस्तै केही अमेरिकन रिसर्च आउटलेटमा पनि उहाँका जर्नलहरू प्रकाशित भएका छन्। र उहाँका तपाईँले लेखहरू काठमाडौँ पोस्ट, my रिपब्लिकामा पनि लेखहरू प्रकाशित भइसकेका छन्। र अहिले चाहिँ उहाँले इन्डिपेन्डेन्टली यो नेपालको आर्थिक इस्युजहरू भनौँ, इकोनोमिक इस्युज, यो आर्थिक विकास, international relation related to economics जस्ता विषयमा इन्डिपेन्डेन्टली रिसर्च गरिरहनु भएको छ। र आजको हाम्रो यो कार्यक्रममा चाहिँ विशेष गरी उहाँको फिल्ड इकोनोमिक्स भएको हुनाले हामी नेपालको अर्थतन्त्रकै बारेमा कुरा गर्नेछौँ। हाम्रो जुन यो एउटा सिफ्ट रह्यो राजतन्त्रदेखि अहिलेको गणतन्त्रसम्मको, 2008मा जब हामीले गणतन्त्र लिएर आयौँ त्यसपछि हामी नयाँ सिस्टममा छौँ होइन। र थुप्रो इन्टरभ्युअरहरूलाई बोलाएर विभिन्न पोडकास्टहरूमा, इन्टरभ्यूहरूमा राजनीतिज्ञहरू, अर्थशास्त्रीहरूलाई बोलाएर विभिन्न कुराहरू गरिन्छ। तर धेरैजसो कुराहरू चाहिँ हामीले अलि सर्फेस लेभलमा पाउँछौँ र एकदम कि त एकदमै पोलिटिकल कुराहरू मात्रै हुने, त्यसलाई यो राजनीति र अर्थतन्त्रलाई प्यारलल रूपमा विश्लेषण गरेका पोडकास्टहरू, इन्टरभ्युजहरू चाहिँ हामीले अलि कमै पाएका छौँ। र आजको यो पोडकास्टमा चाहिँ हामीले यो नेपालको जुन राजतन्त्रदेखि गणतन्त्रसम्मको यो आर्थिक समृद्धि, अर्थनीति, विकास कस्तो रह्यो यो यात्रा, हामी सही डिरेक्सनमा जाँदैछौँ, हामी स्ट्याग्नेन्ट छौँ अथवा हामी अधोगतितर्फ लाग्दैछौँ, यही पेरिफेरीमा रहेर चाहिँ हामीले आजको यो पोडकास्टमा मेरो गेस्ट डाक्टर राम आचार्यसँग कुरा गर्नेछौँ। Ram sir, welcome to Open Mic Dialogues Expert Talks. मैले हजुरको छोटो परिचय राखेँ, हजुरले आफ्नो छोटो परिचय सुरुमा राखिदिनु होला, त्यसपछि हामी पोडकास्टलाई अगाडि बढाउँछौँ।
धन्यवाद रविन्द्र घिमिरेज्यू। यो पोडकास्टमा मलाई नेपालको बारेमा, नेपालको आर्थिक अवस्थाको बारेमा केही बोल्ने मौका दिनुभएकोमा तपाईँ र तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले जुन सुन्दर परिचय मेरो दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यहाँले भनिसक्नुभयो, मैले पहिला नेपालमा पनि काम गर्थेँ र पछि क्यानाडा आएर क्यानाडियन गभर्मेन्टमा अलमोस्ट 25-30 वर्ष इकोनोमिक रिसर्चरको रूपमा इकोनोमिक पोलिसीमा काम गरेँ। र मलाई जहिले पनि काम गर्दाखेरि नेपालको बारेमा जान्ने, लेख्ने, नेपालको आर्थिक अवस्थाको बारेमा सधैँ त्यो खुल्दुली भइरहेको थियो। र त्यही अनुरूप मैले बेला बेलामा नेपालको बारेमा लेख्ने, रिसर्च पेपरहरू पनि अलिअलि लेख्ने अथवा ओपिनियन पिसहरू पनि पत्र पत्रिकाहरूमा निकाल्ने गर्थेँ। तर अहिले यो विभिन्न जुन नेपालमा चाहिँ के भयो, कसो भयो, आर्थिक अवस्था के भयो भन्ने कुरालाई साह्रै हल्का र खालि राजनैतिक रूपले मात्रै हेरेको र बढी आइडियोलोजिकली एउटा विचारधारा मात्रै आधारित भएर तथ्यलाई पनि बाहिर नआउने किसिमले विवाद भएको देख्दाखेरि के रहेछ भनेर हेर्ने मौका मिल्यो र मैले त्यसमा रिसर्च गरेँ। र मूलत त्यही रिसर्चको आधारमा मैले यहाँका जिज्ञासाहरू लाई मैले बुझेसम्म के छ, तथ्य के हो भन्ने आधारमा चाहिँ उत्तर दिने प्रयास गर्नेछु। र यो मेरो लागि ठुलो मौका हो र नेपालको बारेमा सिक्ने ठुलो मौकाको रूपमा मैले लिएको छु। धन्यवाद।
हजुर, धन्यवाद हजुरको परिचयको लागि।
र हजुरसँगको यो जुन अलिकति इन्फर्मल कुरामा चाहिँ हजुरले चाहिँ आफू व्यक्तिगत रूपमा चाहिँ म यो राजतन्त्रवादी मान्छे चाहिँ खासै कहिले पनि भइनँ र एज अ इकोनोमिक रिसर्चर जहिले पनि अब नेपाल अथवा नेपालको अर्थतन्त्र अथवा भनौँ यो इन्टरनेसनल इकोनोमिक्स जहिले पनि एकदमै क्लोजली मोनिटर गरिरहनु भएको छ, विभिन्न आर्टिकल्सहरू लेख्नुहुन्छ, जर्नल्सहरूमा पब्लिस गरिरहनु भएको छ। त्यो भावनाले यहाँलाई यो बारेमा धेरै ज्ञान पनि छ। र हजुरले भनेअनुसार चाहिँ अब अहिले चाहिँ हजुरलाई यो जुन हाम्रो यो आर्थिक अवस्था छ नेपालको, यसलाई चाहिँ अलिकति फरक एङ्गलबाट हेर्नुपर्ने अवस्था आयो भाइ भन्नुभएको थियो। अब जस्तो जहिले पनि हामीले अघि पनि भन्नुभयो, यो आइडियोलोजिकल भ्यू पोइन्ट पोलिटिकल्ली धेरै फोकस मात्र नभइकन चाहिँ अब यो एज अ एन्टी अब यो मोनार्चिस्ट भनौँ, अब यो हजुर अब गणतन्त्रवादी नै भनौँ भएर चाहिँ अब यो कस्तो किन चाहिँ हजुरलाई अहिले यो लाग्यो कि अब यो अर्थतन्त्रलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्छ, किनकि मान्छेहरूले गलत व्याख्या पनि गरिरहेका छन् है, राजतन्त्रमा यस्तो थियो, गणतन्त्रमा अहिले आउँदा यस्तो छ, कोही मान्छेहरू छन् एकदमै डिभाइडेड छ सोसाइटी, कोही भन्छन् राजतन्त्रमा एकदमै राम्रो थियो र कोही भन्छन् होइन अहिले गणतन्त्रमा एकदमै राम्रो छ भनेर। र यो कुरालाई चाहिँ फरक एज अ इकोनोमिक्स चाहिँ फरक तरिकाले हेर्नुपर्ने भएको छ भनेर भन्नुहुन्थ्यो। यो कुरालाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न, अलिकति प्रस्ट्याइदिनुहोस् न।
अलिकति अब ऐतिहासिक रूपमा हेरौँ। म चाहिँ आजीवन विद्यार्थी, जस्तो 35-36 साल जहाँ जुन बेला नेपालमा धेरै विद्यार्थी आन्दोलनहरू भए त्यो बेला विद्यार्थी थिएँ र जहिले पनि राजतन्त्रको विरुद्धमा हामी उभियौँ, धेरै जसो विद्यार्थीहरू, म मात्र होइन, अत्यधिक विद्यार्थीहरू। र एउटा अझै पनि मलाई भन्न के मन लाग्छ, म यहाँ घरबाट निस्कँदाखेरि सधैँ जुत्ता लाएर निस्किन्छु है। हुन त राम्रो हो, तर वास्तवमा त्यसको ब्याकग्राउन्डमा के छ भने हामी सधैँ जतिखेर पनि पुलिसले लाठीचार्ज गर्छ भन्ने मानसिकता लिएर युनिभर्सिटी जान्थ्यौँ र त्यसमा दौडिने कसरी भन्दा हामी सधैँ जुत्ता लाउँथ्यौँ कि अरू पैसा नभए पनि जुत्ता किन्ने, किनभने पुलिसले लखेट्छ, पुलिसको प्रजा पञ्चायतको विरोध गर्नुपर्छ र त्यो भएपछि चाहिँ पुलिसले त लखेट्न सक्छ भने अझै पनि त्यो ट्रमा हामीमा छ। अब निश्चित रूपमा नेपालको लागि गणतन्त्र, लोकतन्त्र, राजतन्त्रभन्दा धेरै राम्रो व्यवस्था हो है। तर यसो भन्दैमा हामीले के भने फ्याक्ट के हो, तथ्य के हो बुझेनौँ भने हामीले देशलाई माथि ल्याउन सक्दैनौँ र हामीले सत्यताको सधैँ खोजी गर्नुपर्छ। र जुन विश्वासले गणतन्त्र आएको थियो, जुन विश्वास जनताहरूमा थियो अथवा ममा पनि थियो, यसले पक्कै पनि आर्थिक विकास पञ्चायतको काममा भन्दा अथवा चाहिँ निरङ्कुश राजतन्त्र जुन 1960देखि 1990सम्म थियो अथवा संवैधानिक राजतन्त्र जुन 1990देखि 2008सम्म थियो र त्यसपछि गणतन्त्र जुन 2008देखि अहिलेसम्म हामीले देखिराखेका छौँ, यसमा नेपालको आर्थिक विकास त्यो राजतन्त्रको बेलाभन्दा पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई एक किसिमको विश्वास थियो, एउटा फेथ। तर त्यो कुरो हेर्दै गएपछि, बुझ्दै गएपछि होइन कि त भन्ने जस्तो लाग्यो र त्यसैले मलाई वास्तवमा चाहिँ सिरियस रूपमा अब भाषण सुन्नुभयो भने कसैले एकदमै राम्रो भएको छ भन्छन्, कसैले केही पनि भएको छैन भन्छन्। अब यो के भने सैद्धान्तिक रूपमा एउटा चाहिँ फ्याक्ट के हो भन्ने भन्दा पनि आफ्नो लाइन के हो, आफ्नो पार्टीको कुरा के हो भन्ने भएपछि अब हाम्रो इकोनोमिस्ट, हामी इकोनोमिस्टहरूले अथवा चाहिँ सबै एजुकेटेड मान्छेहरूले वास्तवमा डिप डाउन गम्भीर रूपमा सोच्नुपर्छ भएको छ के र हुनपर्ने के थियो, के भएको छ है। यो त इतिहासको एउटा खोज हो। यसको मतलब हामी राजतन्त्रमा जानुपर्छ अथवा जान हुँदैन भन्ने होइन, तर हामी कहाँ फेल भयौँ, फेल भयौँ भने किन फेल भयौँ त्यो कुरो सोधेनौँ भने हामी अवश्य फेल हुन्छौँ होइन। ढाकछोप गरेर जान भन्दा पनि फ्याक्ट फाइन्डिङमा लागौँ भन्ने मनसायले मैले यो चाहिँ विभिन्न डिफरेन्ट रेजिममा पञ्चायतको पालामा अथवा निरङ्कुश राजतन्त्रको पालामा, त्यसपछि संवैधानिक राजतन्त्रको पालामा र अहिले नेपालको विकासको स्थिति के छ भन्ने बारेमा अध्ययन गरेँ।
हजुर, भेरी इन्ट्रेस्टिङ। अब यो कुनै एउटा यस्तो टर्निङ पोइन्ट छ, धेरै कुराहरू भयो नि त होइन। अब जस्तो हाम्रो पहिला अब राणा शासन ढल्यो, त्यसपछि प्रजातन्त्र छोटो समयका लागि रह्यो, त्यसपछि फेरि पञ्चायत आयो, फेरि हजुरले भनेको जस्तै 46 सालमा फेरि बहुदल ल्याउने भन्ने फेरि सङ्घर्ष भयो। अब यो धेरै पोलिटिकल सिफ्टहरू भएको छ, त्यसपछि फेरि माओवादीको द्वन्द्व सुरु भयो होइन। र 2008मा त हामीले अफिसियल्ली राजतन्त्रलाई फालेर गणतन्त्रमा आयौँ। यो कुनै एउटा यस्तो टर्निङ पोइन्ट छ जहाँ चाहिँ तपाईँलाई लाग्यो कि होइन अब यो यसलाई फरक एङ्गलले डिस्कस गर्नुपर्छ, यो डिफ्रेन्टली रिभिजिट गर्नुपर्छ यसलाई आर्थिक विचारबाट भनौँ, आर्थिक विश्लेषण गर्दाखेरि चाहिँ फरक तरिकाले हेर्नुपर्छ, हामी कसरी अगाडि बढ्दै आयौँ, यो प्रोसेस के छ यो इकोनोमिक प्रस्पेरिटीको, इकोनोमिक डेभलपमेन्टको भन्ने कुनै एउटा त्यस्तो टर्निङ पोइन्ट छ जहाँ चाहिँ तपाईँलाई होइन अब चाहिँ यो फरक ढङ्गले एक्सप्लेन गर्नुपर्छ यो कुराहरूलाई भनेर?
एउटा एउटा घटना छैन, अब यहाँ धेरै घटनाहरू अथवा धेरै सिलसिलेवार भनौँ, जस्तो नेपालको बारेमा लास्ट 10-15 वर्षमा अलिकति लेख्ने पढ्ने गर्दा, त्यसपछि नेपालमा जाँदाखेरि भिजिट गर्दा, नेपाल जाँदाखेरि त्यहाँ वस्तुगत रूपमा देखिएका कुराहरू, त्यसले गर्दा मलाई नेपालमा चाहिँ वास्तवमा जे हुनपर्ने थियो आर्थिक रूपमा त्यो भएको छैन जस्तो त धेरै पहिलादेखि लाग्थ्यो। तर जब तिनवटा कुराले, एउटा इभेन्टले भन्दा पनि तिनवटा एउटा चाहिँ ट्रेन्ड भनौँ न, त्यो प्रवृत्तिले गर्दा मलाई चाहिँ यो सिरियस इस्यु हो जस्तो लाग्यो। एउटा आर्थिक रूपमा जुन अथवा चाहिँ हामी आर्थिक रूपमा जुन विकास गर्न सकेका छैनौँ त्यो अस्थायी अथवा केही वर्ष नहुने, केही वर्ष ग्रोथ विकास हुने त्यो छैन। यो चाहिँ संरचनागत रूपमै नेपाल कहिले पनि राम्रोसँग विकास गर्न सकेन। त्यो प्रवृत्तिबाट हामी कहिले पनि माथि आउन सकेनौँ, एउटा आर्थिक रूपमा त्यो चिन्ता। दोस्रो, राजनैतिक रूपमा जुन परिवर्तन भइसकेपछि नेताहरूले एउटा चाहिँ ठुलो एम्बिसन अथवा चाहिँ महत्त्वाकाङ्क्षा राखेर देश विकासको लागि काम गर्लान्, राजनैतिक शक्ति आर्थिक रूपान्तरणको लागि गर्लान् भन्ने जुन थियो, त्यो लास्ट 17 वर्षसम्म कुर्सीको लागि मात्रै लडिरहे जस्तो सम्पूर्ण रिसोर्सेसहरू उनीहरूको मन तन धन सम्पूर्ण रूपमा कसरी सत्तामा जाने, सत्तामा गएर पनि रुल परिवर्तन गर्न होइन, रुललाई बङ्ग्याउन जुन किसिमको देखियो, एउटा त्यो राजनैतिक निराशा दोस्रो कुरो। र तेस्रो कुरो सामाजिक रूपमा भन्ने हो भने जुन अब हामी विद्यार्थी हुँदा हामी सबै नेपालीहरू गरिब थियौँ, हामीलाई चाहिँ मतलब सधैँ पञ्चायतले मतलब अलिकति ज्यादती गर्थ्यो होला, तर हामीमा आशा थियो केही गर्न सकिन्छ, यो देश बनाउन सकिन्छ, यही देशमा बसेर गर्नुपर्छ भन्ने हामीमा थियो। त्यो आज छैन। हामी वास्तवमा अहिलेको युथभन्दा हामी बढी राष्ट्रवादी होइनौँ, तर स्थिति फरक भयो। अहिले चाहिँ अब जुन एउटा युवा शक्ति कसरी बाहिर जाने, कसरी यो देशबाट फुत्कने भन्ने किसिमको जुन मानसिकता, जुन एउटा सामाजिक संरचना भत्केर गएको छ, त्यो तिनवटा कुराले गर्दाखेरि हामी यदि नेपालको लागि माया मान्छौँ भने भित्र हौँ अथवा बाहिर हौँ, हामीले गम्भीर रूपमा नेपालमा भएका गल्तीहरू, कमजोरीहरू के हुन् र त्यसलाई सुल्झाउने बाटाहरू के हुन् भनेर लाग्नुपर्छ भन्ने ती तिनवटा आयामले गर्दा मैले यो भनौँ यो अनुसन्धान भनौँ सुरु गरेँ।
हजुर, अब अलिकति म तपाईँलाई अलि अलि बिगर पिक्चरतर्फ लिएर जान चाहन्छु होइन। अब यो नेपालमा चाहिँ अब जस्तो यही कुरा नै गरौँ, अब हाम्रो यो राजतन्त्रको समय र अहिले जुन गणतन्त्रको समयमा हामी छौँ, मानिसहरूको व्याख्या चाहिँ के छ भन्दाखेरि अहिले त हामी धेरै धनी भइसकेका छौँ नि त होइन। अब हजुरको अराउन्ड 2024को लास्ट इयरको जिडिपी पर क्यापिटा हेर्ने हो भने झन्डै 1179 भनौँ, झन्डै 1200 डलर हामी पुगिसकेका छ होइन। अनि यो हिसाबले त्यो हेर्ने हो भने चाहिँ यो पर क्यापिटा झन्डै 3 गुणा बढेको रहेछ 1990sदेखि। एउटा एउटा धेरै इन्डिकेटरहरू हुन सक्छन्, त्यो एउटा इन्डिकेटर होला। अब त्यस्तै मान्छेहरूले अरू अरू विकासका इन्डिकेटर्सहरूलाई पनि हेरिरहेछन्। अब एउटा रेमिटेन्स इन्फ्लो होला, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होला होइन, access to service, education, health होला। यी कुराहरूलाई हेर्दा चाहिँ हामी धनी भयौँ नि त भन्ने एकाथरीको आर्गुमेन्ट छ। हामी धनी हुँदैछौँ दिन यो पहिलाको कम्पेरिजनमा चाहिँ अहिले हामी एकदमै धनी हुँदैछौँ भन्ने छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ अलि बिगर पिक्चरमा?
अब यहाँनिर हामीले दुई तिनवटा कुरा याद गर्नुपर्छ। एउटा कुरो अब धनी भयौँ कि भएनौँ भन्ने हेर्नलाई चाहिँ समग्रमा भन्ने हो भने एउटै इन्डिकेटर लिँदाखेरि तपाईँले भने जस्तै प्रति व्यक्ति आय कति छ भन्ने हेरिन्छ देशहरूको बिचमा। प्रति व्यक्ति आय भनेको देशले एक वर्षमा कति उत्पादन गर्छ त्यसलाई त्यहाँको जनसङ्ख्या सबैले भाग गर्दाखेरि सरदरमा एक बराबर बाँड्ने हो भने कति आम्दानी होला है। अब इनइक्वालिटी त छ, तर यो सजिलो एउटा चाहिँ कति हुन्छ भन्ने हो।
अब नेपालमा अब साउथ एसिया, साउथ इस्ट एसियामा, अब सार्क रिजन भनौँ न, त्यहाँ नेपाल सबैभन्दा गरिब कन्ट्री हो, पहिला पनि हो, अहिले पनि सबैभन्दा गरिब कन्ट्री हो। र हाम्रो अहिलेको प्रति व्यक्ति आम्दानी र वास्तवमा प्रति व्यक्ति आम्दानी अरू इन्डिकेटर पनि छन्, तर राम्रोसँग हेर्ने भने प्रति व्यक्ति आम्दानी हाई भएको कन्ट्रीमा एजुकेसन पनि राम्रो छ, हेल्थ पनि राम्रो छ। सरदरमा तपाईँले त्यो तेल उत्पादन गर्ने देशलाई छोडेर अरू डेभलप कन्ट्री हेर्नुभयो भने जुन कन्ट्री धनी छन् त्यहाँ शिक्षालाई पनि पैसा पुगेको हुन्छ, बढी बढी पैसा पुगेको हुन्छ, हेल्थलाई पनि बढी पैसा पुगेको हुन्छ है। सरदरमा वास्तवमा यो इन्डिकेटर हेर्दाखेरि सरदरमा चाहिँ यथार्थ पिक्चर आउँछ है। त्यो नभन् भन्दैमा हामीले एजुकेसन हेल्थ हेर्न पर्दैन भन्ने होइन, त्यो पनि हामी पछि आउँला। नेपालमा अब इन्कम त बढ्यो, बढेकै छ त्यो। अब अहिले भनौँ न हाम्रो करिब 1450 अमेरिकी डलर छ 2024मा। अब यो भनेको कति हो एउटा कुरो नम्बर एक है। अनि अब हामीले मात्रै हेरेर भएन, यो संसारमा हामी कहाँ छौँ त्यो पनि महत्त्वपूर्ण कुरो हो। हामीलाई 1450मा पुग्नलाई 27 वर्ष लाग्यो हाम्रो आम्दानी डबल हुन है। 750बाट, 725बाट 1450 हुनलाई 29 वर्ष 27 वर्ष लाग्यो। अब कति हो त यो भनौँ न, अब जर्मनीकै के अरे मानिसहरूलाई चाहिँ होला यो कति हो भन्दाखेरि जर्मनीको प्रति व्यक्ति आम्दानी हेर्नु भने $65,000 छ है, एक वर्षमा, एक वर्षको आम्दानी। हाम्रो 1450 छ। यो वास्तवमा साह्रै कम र मिनिमम बाँच्नको लागि चाहिने वर्ल्ड ब्याङ्कले भनेको चाहिँ 1300 चाहिन्छ। अब 1450 भन्दा कैयौँ, यो त एभरेज भयो, औसत भयो, धेरै मान्छे योभन्दा तल छन्। भनेपछि हामी गरिब छौँ र हाम्रो ग्रोथ के भयो भन्नुहुन्छ भने अब त्यो अब भन्दै जाउँला। र हामीले अब तुलनात्मक रूपमा हेर्दाखेरि हामी कहाँ छौँ त भन्दा अब हामी नजिकका देशहरूसँग हेर्ने हो, भारतसँग, पाकिस्तानसँग, के अरे बङ्गलादेशसँग, भुटानसँग, चिनसँग, तिनी त हुन् नि हाम्रो वरपरका देशहरू।
हजुर।
चिनसँग हाम्रो बराबर आम्दानी थियो, उनीहरूको भनौँ न 30-40 वर्ष पहिला, उनीहरू अहिले चार दोहोर भइसक्यो। हामीले मूल्य त्यो तुलना गर्नु पनि वाहियात छ है, तुलनै हुँदैन, उनीहरू they are so rich. त्यसपछि गएर अब भुटानीहरू हामीभन्दा 3 दोबर धनी छन् है। अब इन्डियासँग हाम्रो आम्दानी, एउटा इन्डियनको आम्दानी भन्दा हाम्रो आम्दानी जब पञ्चायत सकियो 1990मा हाम्रो आम्दानी 82% थियो, इन्डियाको जति थियो त्योभन्दा 82% थियो, अथवा हामी गरिब थियौँ तर धेरै टाढा थिएनौँ।
हजुर।
त्यसपछि आएर पञ्चायत सकिएर जब संवैधानिक राजतन्त्र सुरु भयो, सरी पञ्चायतको एन्ड भयो, त्यहाँ हामी इन्डियाको 82% आम्दानीमा थियौँ।
हजुर।
त्यसपछि गएर संवैधानिक राजतन्त्र सुरु भयो। जब संवैधानिक राजतन्त्र 2008मा सकियो, हाम्रो आम्दानी भारतीयको भन्दा 64%मा झऱ्यो। त्यसपछि जब यो 2008मा संवैधानिक राजतन्त्र सकिएर हामी गणतन्त्रमा आयौँ, अहिले 2024मा हाम्रो आम्दानी इन्डियाको भन्दा आधा छ, 51% छ। भनेपछि बङ्गलादेशमा पनि त्यही छ। हामी 1990मा तपाईँको 87%बाट अहिले 59%मा छौँ। भने जुनसुकै देशसँग तुलना गर्नुहोस्, हामी उनीहरूभन्दा गरिब छौँ र उनीहरू हामीभन्दा तीव्र गतिमा वृद्धि गरेका छन्, हामी झन्झन पछाडि परेका छौँ। त्यो हुँदाखेरि नेपालको प्रगति भएको छ, सबै देशमा हुन्छ। यो हामी जुन दरमा ग्रोथ गरेका छौँ त्यो दरमा त संसारका सबै कन्ट्रीहरू ग्रो गर्छन्, देशहरू ग्रो गर्छन्। यदि सिभिल वार भएन अथवा चाहिँ नेचुरल क्यालामिटिज भएन भने यो चाहिँ 2% 3% भनेको सामान्य ग्रोथ हो। त्योभन्दा बढी हामी ग्रो गर्न सकेका छैनौँ। हाम्रो ग्रोथ रेट चाहिँ वास्तवमा लास्ट 40 वर्ष हेर्नु भने 2.7% छ प्रति वर्ष। चाइनिजहरूको हेर्नु भने उनीहरूको 8% छ 30 वर्षसम्म है। भनेपछि हामी ग्रो चाहिँ गरेका छौँ, पहिलाको जस्तो छैनौँ, कोही पनि रहँदैन। किनभने जब तपाईँसँग नेचुरल रिसोर्सेसहरू हुन्छन्, अरू कन्ट्रीबाट सिक्ने टेक्नोलोजी हुन्छ, पक्कै पनि केही ग्रोथ हुन्छ। तर एउटा चाहिँ भनौँ न जनताको जीवनस्तरमा खासै ठुलो परिवर्तन गर्ने किसिमको विकास हामीले देख्न सकेका छैनौँ। त्यसर्थ हामी धनी पनि छौँ, एब्सोल्युट रूपमा भन्दाखेरि हाम्रो आम्दानी बढ्यो, तर हामी रिलेटिभली तुलनात्मक रूपमा अरू देशसँग हामी गरिब हुँदै गइरहेका छौँ।
यो अर्थमा चाहिँ भनेपछि हजुरलाई चाहिँ जुन हाम्रो यो इकोनोमिक इन्डिकेटरहरू छन्, यसको चाहिँ अलि मिसइन्टरप्रिटेसन पनि भइरहेछ हामीलाई भन्ने लाग्छ, केही राजनीतिज्ञहरूबाट अथवा केही अर्थशास्त्रीहरू अथवा बुझ्ने मानिसहरूबाट नै अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भइरहेको जस्तो हजुरलाई लाग्छ?
दुई तिनवटा कुरो छ। एउटा चाहिँ नबुझे अब भनौँ न सबै सटल्टी सबै अब यी कुराहरू कसरी तुलना गर्ने कन्ट्री बिचमा भन्ने सबैलाई जानकारी नहुन पनि सक्छ।
हजुर।
अब किनभने यो इकोनोमिक्सको ग्रोथ थ्योरीको अथवा चाहिँ इकोनोमिक्सको चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट हो र तर हेर्दाखेरि के भने यो ग्रोथ चाहिँ कसरी भएको छ, सबै ग्रोथ इक्वल हुँदैनन्, समान छैनन् है। अब यो ग्रोथमा पनि अब मलाई के लाग्छ भने अब नेपालमा अहिले चाहिँ खालि तथ्याङ्कलाई मात्रै हेर्ने, तथ्याङ्ककै कारण के हो, त्यसको ब्याकग्राउन्ड के हो अलि नबुझ्ने अथवा चाहिँ बुझ्न नचाहने त होइन होला, तर अब जस्तो भनौँ न ग्रोथ नै पनि अब हाम्रो ग्रोथ केमा भएको छ भन्दा मोस्टली हाम्रो चाहिँ उपभोग बढेर आयात बढेको छ, विप्रेषण रेमिट्यान्स बढेको छ, त्यसले गर्दा उपभोग बढेको छ। उपभोगले पनि ग्रोथ गराउँछ, नगर्ने होइन, किनभने तपाईँले कुनै कुरो बढी उपभोग गर्नु हो भने त्यसको लागि सेल गर्ने मान्छे चाहियो, काम गर्ने मान्छे चाहियो होइन, त्यो ग्रोथ हुन्छ। तर तपाईँले फाउन्डेसन बनाएर अथवा चाहिँ इन्भेस्ट गरेर कुनै फ्याक्ट्री बनाएर गरेको ग्रोथ चाहिँ दीर्घकालीन हुन्छ, त्यसले अझै फाउन्डेसन थप्दै जान्छ, बलियो बनाउँदै जान्छ। तर के भने कन्जप्सनले गरेको ग्रोथ चाहिँ के हुन्छ, क्षणिक हुन्छ, आफ्नो उत्पादन शक्तिको उत्पादन ग्रो हुँदैन। त्यस कारण एउटा त्यो चाहिँ नेपालमा चाहिँ त्यो डिस्टिङसन गरे जस्तो लागेन मलाई है। दोस्रो के भने अब अहिले पछि कुरा गर्दै जाउँला, हामीले चाहिँ संवैधानिक राजतन्त्रभन्दा अहिले गणतन्त्रमा केही 1% चाहिँ प्रति वर्ष 1%ले चाहिँ नेपाल बढी ग्रो गरेको हो है। तर किन ग्रो गर्यो भन्ने कुरो इम्पोर्टेन्ट हो क्या। अरू कतिले गरे, जस्तो मैले भने बङ्गलादेश र भारत त्यही टाइममा कतिले गरे, अनि हामीले त्यो 1% पनि किन गऱ्यौँ, के भएर गऱ्यौँ त भन्दाखेरि त्यो वास्तवमा के भने हामीले प्रोडक्टिभ हाम्रो उत्पादक शक्तिहरू बढी उत्पादन शक्तिहरूलाई बढी क्रियाशील बनाएर होइन कि हामीले बाहिर अरूले उत्पादन गरेको वस्तु कन्ज्युम गरेर है त्यसबाट उपभोग गरेर त्यसबाट बढेको छ। त्यसले कालान्तरमा त्यसलाई माथि जाँदैन र एउटा समस्या चाहिँ त्यहाँनिर देखा पर्छ, किनभने हामीले इकोनोमीलाई क्रमिक रूपमा धाराशायी बनाउँदैछौँ, केही क्षणिक रूपमा सर्ट टर्ममा त्यसले हाम्रो ग्रोथलाई चाहिँ प्रोपेल गर्छ अथवा चाहिँ बढाउँछ, तर दीर्घकालीन रूपमा त्यसले के भन्छ डिक्लाइनतिर लैजान्छ, अवसानतिर लैजान्छ। त्यो भएर डेटा आफैमा त्यसको मूल्य अथवा त्यो उसको ब्याकग्राउन्ड त्यो कसरी आयो नबुझिकन ठ्याक्कै तुलना गर्न कहिलेकाहीँ मिल्दैन।
हजुर, यो हजुरको विभिन्न यो रिसर्च पेपरहरूमा चाहिँ जस्तो नेपाल बङ्गलादेशको रेफरेन्स, अब नेपाल र इन्डिया बङ्गलादेशको comparison, overall South Asian countries भनौँ, यसमा हजुरको यो लेटेस्ट जुन एउटा रिसर्च थियो त्यसमा पनि मैले देखेको थिएँ। यो हजुरलाई चाहिँ के लाग्छ, के कुरामा चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ होला? एउटा त एकदमै बाहिरबाट एकदम भिजिबल कुरा भनेको चाहिँ पोलिटिकल इन्स्टेबिलिटी नै हो होइन। हरेक 6 महिना एक वर्षमा गभर्मेन्ट चेन्ज हुने, अनि अलिकति हामी यो द्वन्द्वमा पनि फस्यौँ केही वर्ष। यो हाई लेभलबाट हेर्दा त त्यो देखिन्छ। अब यो बङ्गलादेश इन्डियाले चाहिँ के कुरामा फोकस ज्यादा गरे, त्यो हुनाले उनीहरूको ग्रोथ रेट आज त्यो छ, आर्थिक विकासमा तीव्र गति लिएरमा अगाडि बढिरहेका छन्, तर हामी त्यही अनुसार जान सकेनौँ। के के फ्याक्टरहरू छन् त्यस्ता?
अब यो दुई तिनवटा कुराहरू होलान्। एउटा कुरो के छ भने जब राजनैतिक नेतृत्वमा देश विकास गर्नुपर्छ र हामीले गर्न सकिन्छ र गर्नुपर्छ भन्ने जुन अठोट नभएसम्म, र त्यो अठोट वास्तवमा अठोट मात्रै होइन क्या, त्यो अठोट भएपछि मात्रै तपाईँले त्यो अनुसार चाहिँ तपाईँका सार्वजनिक संस्थाहरू परिवर्तन हुन्छन्, तपाईँको राजनैतिक पार्टी परिचालन गर्ने प्रवृत्ति परिवर्तन हुन्छ, त्यसपछि रुल अफ ल इस्टाब्लिस हुन्छ होइन, कानुनी राज्यको स्थापना हुन्छ, त्यसपछि एक्सलेन्स एउटा चाहिँ भनौँ न प्रोफेसनलहरूलाई चाहिँ कसरी गर्ने, कसरी उत्पादनशील शक्तिहरूलाई चाहिँ कसरी जागरुक बनाउने, प्राइभेट सेक्टरलाई कसरी उत्पादनमा प्रोत्साहन गर्ने भन्ने हुन्छ। जब त्यो नभएपछि र त्यो किसिमको सोचाइ नभएपछि कहीँ पनि पुगिँदैन। खालि एकपछि अर्को, अर्कोपछि अर्को सत्ता परिवर्तन भइरहेको छ, मान्छेहरू परिवर्तन भइरहेका छन्, उही के भने उही उही खेलाडी तर जर्सी मात्रै फरक भने जस्तो स्थिति छ। केही कुरो परिवर्तन भएन। वास्तवमा राजनीतिक सोचाइमा जति राजनीतिक परिवर्तन भयो त्यति आर्थिक पोलिसीमा परिवर्तन हुन सकेन। त्यो किसिमको एउटा पोलिसीहरू बन्न सकेनन्। अब भारत र बङ्गलादेशले कैयौँ रूपमा धेरै कुरा उनीहरूले परिवर्तन गरे। जस्तो आर्थिक रूपमै उनीहरू अब व्यापारमै भन्ने हो भने उनीहरू एक्सपोर्ट सेक्टर, उनीहरूको निर्यात सेक्टर एकदमै ठुलो छ, नेपालको छैन है। अब हामी किन घट्यौँ, किन एक्सपोर्ट गर्न सकेनौँ भन्ने कहिले चिन्तन र बहस नेपालमा भए जस्तो मलाई लाग्दैन। अब यो चाहिँ कस्तो भने माइन्डसेटको कुरो हो जस्तो लाग्छ मलाई। जब देशका शासकहरू बिहान उठेर यो देश कसरी बनाउने, कुन प्रोजेक्ट लागू गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, त्यसको लागि कुन पोलिसी चेन्ज गर्नुपर्छ भनेर सोच्ने देश अगाडि जान्छन्। अब जुन देश बिहान उठेर नेताहरू आज कसको विरुद्धमा लाग्ने हो, कहाँ गएर यो कोलिसन भत्काउने हो, कोसँग गएर चाहिँ सरकार बनाउने हो भन्ने भएपछि दिमाग जति त्यसमा गएपछि अर्को चिन्तन हुँदैन। र दुर्भाग्यवश हामी चाहिँ दोस्रो बाटोमा छौँ कि जस्तो मलाई लाग्छ है। अब यो कसैलाई व्यक्तिगत रिसी दोष होइन। उहाँहरूले, कैयौँ नेताहरूले आफ्नो समयमा ठुलो योगदान गर्नुभयो, त्यसको कदर गर्नुपर्छ। तर देश चाहिँ कम्प्लिटली आर्थिक स्तरमा अगाडि बढ्न नसकेको कुरो पनि हामी सबैले महसुस गरेको हो र यसलाई महसुस गरेर त्यो लेभलमा बस्ने मान्छेहरू पनि अब के त भन्ने किसिमको सोचाइ नआएसम्म विकास हुँदैन र त्यो किसिमको गृह कार्य नेपालमा भयो जस्तो लाग्दैन पटक्कै।
यही कुरामा अलिकति अगाडि बढाउँ होला। जस्तो हामी रिसोर्सेसको कुरा पनि गर्ने हो भने चाहिँ चाहे नेचुरल रिसोर्सेसको कुरा गरौँ अथवा म्यान पावरको कुरा गरौँ, हाम्रा जुन छिमेकीहरू छन् तिनीहरूभन्दा हामी धेरै पछाडि छौँ होइन। अब चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तानभन्दा एउटा कुरा चाहिँ त्यो भयो। अनि अर्को कुरा चाहिँ हामी ल्यान्डलक कन्ट्री पनि भयौँ। बङ्गलादेश र इन्डिया उनीहरूको समुद्रसँग एक्सिस छ भनौँ न होइन, इजी एक्सिस छ। त्यो कुराले पनि अर्थतन्त्रमा केही फरक पारेको महसुस गर्नुहुन्छ तपाईँले?
पक्कै पनि हो। भूपरिवेष्टित राष्ट्र हुनु देश विकासको लागि एउटा बढी लागत हो। त्यति सजिलो छैन जति त्यो अर्थमा हेर्दाखेरि जति भारत र बङ्गलादेशलाई समुद्रको सुगमता छ, हामीलाई छैन। हामीलाई नेपालको स्थितिलाई तर जहिले पनि यो मतलब यो मात्रै हाम्रो चाहिँ हाम्रो विकास गर्न नसक्नुको कारण चाहिँ होइन फेरि है। जहिले पनि ती देशहरू जसले भौगोलिक बाध्यतालाई सकभर निमिट्यान्न अथवा कम त्यो बाध्यतालाई जति सक्यो फुकाउँदै जाने, सब कम त्यो डोरीलाई जति सक्यो खुकुलो बनाउँदै जाने देशहरूले विकास गरेका छन्। जुन देशहरू त्यसमा फोकस गर्दैनन् तिनीहरूले विकास गरेका छैनन्। अब नेपालकै स्थिति हेर्नुहोस्, नेपाल वास्तवमा हेर्ने हो भने साइकल चढेर तपाईँको चाहिँ करिब भनौँ न नेपालको भन्दा 2 दोबर 3 दोबर पपुलेसनलाई इन्डियामा हामीले सामान बेच्न सक्छौँ, हामीले उत्पादन गर्न सक्ने हो भने है। त्यहाँ त हाम्रो समुद्र चाहिएको छैन, किनभने हाम्रो नेपाल भूपरिवेष्टित भइसकेपछि त हामीले त्यो भूपरिवेष्टित देशबाट कसरी फाइदा लिने भन्ने हो। हामीलाई जोग्राफीले के डिक्टेट गरेको छ भने तैँले नेपाल र चिनसँग व्यापार गर्नुपर्छ, त्यो हेर्नुभयो भने जोग्राफी हेर्दाखेरि है। अब हामी के छ, हाम्रो उत्पादन नै केही छैन हेर्नुहोस्। त्यो उत्पादन केही नभएको चाहिँ यो गड गिभन होइन, ईश्वरले दिएको होइन, हामी आफैले बनाएको हो क्या त्यो है। कैयौँ कुराहरू हामीले सुरुदेखि नै गरेको भए हामीले त्यहाँ विकास गर्न सक्थ्यौँ। पक्कै पनि हाम्रो सामान निर्यात गर्दा आयात गर्दा हामीलाई बढी खर्च लाग्छ, हाम्रो मार्केट सानो छ, इन्डिया र चिनको तुलनामा हाम्रो मार्केट सानो छ, तर विशाल 2 बिलियन पपुलेसन हाम्रो डोर स्टेपमा छन्। संसारमा कुनै पनि त्यस्तो देश छैन, कुनै देश छैन जसलाई त्यति ठुलो मार्केट छ है। तर त्यो हामीले कहिले पनि चिनेनौँ, कहिले पनि त्यसलाई हामीले चाहिँ यो हाम्रो चाहिँ विकासको बाटो यो मात्रै हो भन्ने चिनेको भए हामीले धेरै प्रगति गरिसक्थ्यौँ है। हामी जहिले पनि इन्डियाले कहाँ लोन लिन्छ, ऋण दिन्छ, के सहायता गर्छ, चाइनाले कहाँ सहायता गर्छ, यो एड हो कि लोन हो, यही विवादमा फसिरहेका छौँ है। 50 वर्ष भइसक्यो हामी यही विवादमा छौँ। अझै पनि कसले कहाँ बाटो बनाइदिएला, कसले कहाँ बाटो, त्यो होइन। हामीले उनीहरूलाई as a friend, as a neighbour we should respect them, but frankly हामीले के भन्न सक्नुपर्छ भने भन्ने मात्रै होइन, गरेर देखाउन सक्नु पऱ्यो। हामी तिमीसँग बजारमा प्रतिस्पर्धा गर्छौँ, हाम्रो सामान हामी तिम्रो मार्केटमा बेच्छौँ, हाम्रो सामान हामी भारतमा बेच्छौँ, हामी चिनमा बेच्छौँ भन्ने किसिमको त्यो उमेद, त्यो हिम्मत नेपालीहरूले राख्न सक्नुपर्छ।
र पोलिसी राम्रोसँग गरिदिएको भए अब हामी धेरै पछाडि छौँ, तर गर्न नसकिने होइन, तर त्यो हिम्मत र त्यो उमेद राजनीतिक चेतनामा आउनु पर्यो र त्यो अनुसारको पोलिसीहरू बन्नु पर्यो। त्यो हुँदाखेरि हाम्रो देश कस्टली छ अरूभन्दा, हामीसँग समुद्र छैन। तर अहिले वास्तवमा भन्ने हो भने भनौँ न राम्रो बाटोघाटो सुविधा चारैतिर जाने उत्तर दक्षिणका बाटा सबै हुने हो भने कैयौँ टुरिस्ट आउँथ्यो होला नेपालमा।
हजुर।
जसको लागि समुद्र नभएर केही पनि फरक पर्दैन है। कैयौँ तपाईँको चाहिँ अहिले चाहिँ हाइटेक चाहिँ सर्भिसेसहरू चाहिँ ट्रान्सपोर्टेसन कस्ट कम छ, हामी कैयौँ एक्सपोर्ट गर्थ्यौँ होला। भनेपछि हामीले त के भने त्यसलाई चाहिँ गिभेन त्यो कन्सट्रेन्ट हामीसँग छ, हामीले समुद्र सिर्जना गर्न सक्दैनौँ, तर समुद्र नचाहिने कुराहरू क्रिएट गर्न सक्छौँ नि है।
हजुर।
त्यो कुरोमा चाहिँ हामी फेल भयौँ।
हजुर, हजुर। अब अलिकति अर्को डाइमेन्सनबाट पनि हेरौँ होइन। हामी जहिले पनि के कुरा गर्छौँ भने यो सत्ता परिवर्तनको कुरा मात्रै नभएर चाहिँ अब यो ओभरअल भनौँ न, यो तन्त्र नै भनौँ न, राजतन्त्रबाट पहिला के भयो भने अब यो होइन यो राणातन्त्र हटाएपछि चाहिँ देश स्वर्ग हुन्छ भन्ने कुरा भयो। अनि हामीले होइन यो राणातन्त्र पनि हटायौँ, त्यसपछि राजतन्त्रको कुरा आयो। अनि अब त्यो राजतन्त्रको विरुद्धमा पनि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ, कयौँ मानिसहरूले आफ्नो ज्यानै दिनुभयो होइन, कयौँ अहिलेका नेताहरू वर्षौँ वर्षौँ जेल पनि बस्नुभयो। अनि होइन अब यो राजतन्त्र हटाएपछि राम्रो हुन्छ भन्ने भयो। अब राजतन्त्र पनि हटाएर हामी गणतन्त्रमा आएका छौँ। यो सबै जति पनि चेन्जहरू छ, यो अर्थतन्त्रको भ्यू पोइन्टबाट एज अ इकोनोमिस्ट चाहिँ के यो चेन्ज हुँदैमा मानिसलाई एउटा आशा मात्रै बेच्ने हो, त्यो चेन्ज भएपछि देश विकासतर्फ लाग्छ? यो अर्थतन्त्रले चाहिँ के भन्छ, के चाहिन्छ? त्यो पोलिसी चाहिने हो अथवा इच्छा शक्ति चाहिने हो राजनीतिक नेतृत्वमा? के कसरी अर्थतन्त्र एज अ इकोनोमिस्ट चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? किनकि हामी जहिले पनि त्यही चक्रमा फँसिरहेछौँ कि अब फेरि अहिले गणतन्त्र छ, एकाथरी मानिसहरू होइन अब फेरि राजतन्त्रमै जानुपर्छ भनेर लागिरहेछन्। अब यो चेन्ज गरिरहने हो हामीले सधैँभरि कि कसरी काम गर्छ अर्थतन्त्रमा यो कुराले?
अब यसमा चाहिँ कस्तो छ भने अब प्रत्येक अवस्थामा हामीले परिवर्तन गऱ्यौँ, त्यो परिवर्तन भएपछि राजनीतिक रूपमा परिवर्तन भएपछि आर्थिक रूपमा चाहिँ पक्कै पनि राम्रो हुन्छ, भइहाल्छ भन्ने उमेद र आशा गऱ्यौँ। तर के भने अब राजनैतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन आउनको लागि त्यही अनुसारको नीति निर्माता नीतिहरू निर्माण हुनपर्छ। जस्तो देश विकासको लागि चाहिने प्रमुख आधार के हुन्, त्यसको लागि सबभन्दा पहिले के भने तपाईँको चाहिँ विकास अहिले पनि भनियो, सार्वजनिक संस्थाहरू जस्तो पोलिटिकल इन्स्टिट्युसनहरू, त्यसपछि गएर रुल अफ ल, अदालत, पोलिटिकल पार्टीहरू, यो सबै के भने अलिकति निष्पक्ष, अलिकति महत्त्वाकाङ्क्षी, अलिकति देशमा केही गरौँ भन्ने त्यो किसिमको एउटा रुल बेस्ड सिस्टम जरुरी छ। इन्स्टिट्युसन भन्छन् अङ्ग्रेजीमा होइन, यो एकदमै जरुरी छ। अब दोस्रो कुरो, देश बनाउनको लागि भाषणले बन्दैन। देश बनाउन अरू कन्ट्रीसँग भाषण गरेर गाली गरेर देश बन्दैन। भारतीयलाई चिनियालाई गाली गरेर नेपाल कहिले पनि बन्दैन। हामीले विकास गर्ने भनेको उनीहरूको मार्केटलाई सदुपयोग गरेर बन्ने हो। त्यसको लागि बेसिक रूपमा हामीसँग लगानी गर्नुपर्छ, हामीसँग स्किल म्यान पावर चाहिन्छ, हामीसँग के अरे त्यो लगानीको प्रत्याभूति दिने इन्फ्रास्ट्रक्चर जुन चाहिँ के भने आर्थिक उत्पादनसँग जोडिएको राम्रो इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यसको लागि केही उद्योग धन्दाहरू चाहिन्छन् है। अब यो चारवटै कुरामा हामी कहीँ पनि हाम्रा छिमेकीसँग तुलना गर्ने स्थितिमा छैनौँ। एक दिन वर्ष, एक वर्षभन्दा अर्को वर्ष अर्को वर्ष झन्झन पछाडि छौँ हामी। अब विचार गर्नु न, इन्डिया र भारतलाई छोडेर विदेशी लगानी नेपालमा किन जाला? कि नेपाल एकदमै निष्पक्ष, त्योभन्दा बेटर रुल कन्ट्री हुन पर्यो, मार्केट सानो छ, पपुलेसन थोरै छन्, एजुकेसन कम छ होइन? भनेपछि हामीलाई के भने हामीले केही देखाउन सक्ने हुन पर्यो क्या विश्वलाई, हामी यो गर्छौँ, सानो भए पनि हामीसँग यो छ है जुन तिनीहरूसँग छैन, निस मार्केट भन्छ नि एउटा चाहिँ, त्यो किसिमको चाहिँ हामीलाई हुन पर्यो। अब हाम्रो लगानी पनि कहीँ हुँदैन, हाम्रो आफ्नै लगानी पनि प्रोडक्टिभ सेक्टरमा हुँदैन, अनि हाम्रो एजुकेसन त अब भनौँ न, एजुकेसन तपाईँले पछि पक्कै पनि कभर गर्नुहुन्छ, कुरा गरौँला। अब एजुकेसन सेक्टर पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् निमच्छरो बन्दै गइरहेको छ। अब त्यो अवस्थामा विकास गर्नको लागि एकदमै ऱ्याडिकल रूपले सोच्नुपर्ने स्थिति है, सबै पोलिसीहरू के के छन् त्यो पोलिसीहरूलाई पुनर्विचार गर्नुपर्ने स्थिति।
र एउटा देशभरि नै एउटा के भने विचार, बहस, मन्थन, कहाँ चुक्यौँ, किन चुक्यौँ, के गर्दा हुन्छ भन्ने त्यो नगरिकन मलाई नेपाल यो अहिलेको जुन जालोमा फसेको छ, झन् झन् अधोगतिमा छ मेरो विचारमा, अनफर्चुनेटली त्योबाट बाहिर आउन चाहिँ गाह्रो छ। कुनै पनि राजनीतिक परिवर्तन गर्नुहोस्, यहाँ के भने मैले यो जुन गणतन्त्रले गरेन भने नि भने त्यो राजतन्त्रमा ब्याक जाउँ भनेको होइन। राजतन्त्र भएका भने यस्तै पनि हुनसक्थ्यो, योभन्दा खराब पनि हुनसक्थ्यो, मेबी योभन्दा राम्रो पनि हुनसक्थ्यो, we don't know. कुरो के हो भने राजनैतिक परिवर्तन गरेर मात्रै नेपालमा केही हुनेवाला छैन। राजतन्त्रले पनि केही गरेको होइन। हामी त्यो बेला पनि फेल भयौँ, आर्थिक रूपमा, राजनीतिक रूपमा लगातार फेल हुँदै आइरहेका छौँ। जुनसुकै परिवर्तन भए पनि राजतन्त्र निरङ्कुशबाट संवैधानिकमा आयौँ, फेलै भयौँ, झन् फेल भयौँ, त्यसपछि गणतन्त्रमा आयौँ, झन् फेल भयौँ। अब फर्कौँ भन्ने होइन, यो गणतन्त्रलाई फिक्स गरौँ, यो जनताको राज्य बनाऊँ, जनतालाई त्यो प्रत्याभूति दिउँ र त्यो दिनलाई के गर्नुपर्छ, हामी चुक्यौँ त्यो गरौँ भन्ने मनसाय हो।
हजुर हजुर, पक्कै पनि। फेरि म अलिकति त्यही हाम्रो पहिलाको कुरालाई मैले रिभिजिट गर्न चाहेँ। अब यो गणतन्त्रमा अहिलेकै बहसलाई अलिकति हामी छुन कोसिस गरौँ, यो गणतन्त्र भर्सेस राजतन्त्रको कुरा। अब यसमा हजुरले भन्नुभयो कि अब यो राजतन्त्रतिरै फर्किने भन्दा पनि यो गणतन्त्रलाई नै फिक्स गरौँ भन्ने पनि कुरा गर्नुभयो। अब यसमा चाहिँ के छ, के देख्नुहुन्छ अब एज अ इकोनोमिस्ट, अर्थतन्त्रको भ्यू पोइन्टबाट चाहिँ केही हामीले एकदमै मेन 1 2 3 गरेर गर्नुपर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ ताकि हामी यही सिस्टमलाई बेटर बनाउन सकौँ?
अब यस्तो छ, यो कस्तो छ भने अब यो अब अहिले हेर्दा सरसर्ती हेर्दाखेरि जस्तो भनौँ न, यो गणतन्त्र संवैधानिक राजतन्त्र, हामी चाहिँ निरङ्कुश राजतन्त्रको बेलामा वर्षको प्रति वर्ष हामी सरदरमा 1.6%ले प्रगति गरेछौँ। त्यसपछि हामी आएर संवैधानिक राजतन्त्रमा 2.6%ले 1% बढी सरदरमा प्रगति गरेछौँ, ग्रो गरेछौँ, विकास गरेछौँ, आर्थिक हाम्रो आम्दानी बढ्यो। त्यसपछि आएर यो गणतन्त्रमा हामी 3.7%ले प्रति वर्ष बढेछौँ। भनेपछि हाम्रो बढ्ने क्रम चाहिँ 1%ले यो तिनवटा रेजिममा बढ्दै बढ्दै आएको छ है। यसैलाई कसैले के भने एकदमै गर्यो गणतन्त्रले 1% बढी विकास गऱ्यौँ पनि भनेका छन्, तर त्यो होइन। त्यो जम्मै मैले त्यो प्रेजेन्टेसनमा सबै राम्रोसँग क्यालकुलेसन गर्दाखेरि हामीसँग के रहेछ भने गणतन्त्रको बेलामा हामीसँग काम गर्ने उमेरको 15देखि 64 वर्षका मान्छेहरू 6%ले बढिरहेछन्। पहिला कति, पहिला 50 कति 52 थिए, अहिले चाहिँ 6 भन्दाखेरि 62 रहेछन् है।
हजुर।
त्यसले पनि ग्रो गर्छ, किनभने कुनै कुरो रेजिमले के गर्यो, कुनै राजनीतिक संस्थाले के गर्यो भन्ने सोच्नको लागि त्यो जुनसुकै राजनीतिको भए पनि ती मान्छे त त्यहाँ थिए नि त, त्यसलाई फ्याक्टर आउट, त्यसलाई झिक्नुपर्छ क्या।
हजुर।
अनि हाम्रो लोन ऋण के रहेछ बेपत्ता बढ्यो, हेर्नुहोस् 15%ले 2015देखि 19%ले बढेको छ एभ्री इयर है। अनि त्यो के हो भने त्यो त आर्टिफिसियल रूपमा त्यो लोन आएपछि कहीँ त ग्रो त गर्नु पऱ्यो, बाटो बनाउँछन्, केही त गर्छन् होइन। त्यो सबै तपाईँले, अनि हाम्रो ट्याक्स चाहिँ डबल भयो। गणतन्त्रमा चाहिँ मान्छेको जिडिपी जति उत्पादन हुन्छ त्यसको 10% ट्याक्समा जान्थ्यो भने अहिले 19% ट्याक्समा जान्छ है। नेपालमा ट्याक्स इन्कम 4%ले बढ्यो, गणतन्त्रको बेलामा ट्याक्स 8%ले बढ्यो प्रति वर्ष। सबभन्दा हाइली ट्याक्सेबल कन्ट्री हो नेपाल त्यहाँ त्यो लेभलको डेभलपमेन्टमा वर्ल्डमै भन्दाखेरि है। भनेपछि हामीले विकास त अलिकति 1% गऱ्यौँ, तर विकास किन गऱ्यौँ भन्दा यिनै कारणले गर्दा गऱ्यो। दुईवटा जुन कुनै पनि सिस्टमसँग सरोकार राख्दैन, जनसङ्ख्या कति भए, काम गर्ने जनसङ्ख्या र ऋण होइन। दोस्रो तपाईँले चाहिँ मान्छेलाई इन्कम भन्दा पनि ट्याक्स तिरेर रहेको इन्कम न भ्यालुएबल हुन्छ कति हो भन्ने हेर्नुभयो भने हाम्रो ग्रोथ चाहिँ बराबर छ।
हजुर।
हामीले चाहिँ गणतन्त्रमा बढी विकास गरेनौँ। त्यसैले मैले त्यो मेरो प्रेजेन्टेसनमा मैले के कन्क्लुड गरेँ भने रेजिमको प्रिमियम रहन्छ, न पोजिटिभ न नेगेटिभ, बराबर। अब गर्नुपर्छ के त भन्ने अब तपाईँको क्वेसन, अब यो किन भयो त, ग्रोथलाई प्रोपेल गर्ने ग्रोथका फ्याक्टरहरू के हुन् भन्दा ग्रोथ यो त के भने एउटा निचोड हो, एउटा आउटकम हो।
हजुर।
अब त्यो नतिजा निकाल्नको लागि त तपाईँको इकोनोमिक्समा हामी डिमान्ड फ्याक्टर र सप्लाई फ्याक्टर भन्छौँ। सप्लाई फ्याक्टर भनेको ती कुराहरू जसले देशको उत्पादनशीलतालाई बढाइदिन्छन्, ती लङ टर्म कुरा हुन्। फिजिकल क्यापिटल, भनौँ न पुँजी, मानव पुँजी, त्यसपछि इन्फ्रास्ट्रक्चर, त्यसपछि गएर तपाईँको इन्डस्ट्रियल बेस, यो कुराहरू, अनि त्यसपछि एक्सपोर्ट, फरेन मार्केट एक्सपिरियन्स भनौँ नि पाँचवटा कुरा। अब धेरै कुरा हुन सक्छन् तर यी पाँचवटा कुराहरू जरुरी छन्। यी पाँचवटा कुरामा हामी पाँचवटै कुरामा के भने लगातार पहिलाभन्दा अहिले कमजोर हुँदैछौँ। अब हाम्रो लगानी के छ, लगानीलाई हेरौँ। अब यो त्यसै भएको होइन कि पोलिसीले गर्दा भएको। अब हाम्रो रेमिट्यान्स आउँछ, रेमिट्यान्स आएपछि हामी इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरेपछि जुन नेपालमा उत्पादन हुन्छ त्यो उत्पादनको सबै 93% उपभोगमा जान्छ र हामीले नेपालले उत्पादन गर्ने मध्ये जम्मा 6% 7% मात्रै नेपालमा बचत हुन्छ, जबकि चिनमा जानुभयो भने त्यो चाहिँ 40% बचत छ है। अब त्यो बचत चाहिँ हाम्रो रेमिट्यान्सले गर्दा आएको रकमले गर्दा त्यो बचत बढेर, राष्ट्रिय बचत भनौँ त्यसलाई है, त्यो बचत बढेर करिब करिब कति 33, 34-35% हुन्छ।
हजुर।
अब त्यसलाई राम्रोसँग सबै लगानी गर्ने हो भने चाहिँ हुन्थ्यो, तर त्यो लगानी हुँदैन। पहिलो कुरो त्यो कहाँ लगानी हुन्छ, दोस्रो कुरो त्यो मध्ये आधा जस्तो 40% मध्ये 35% मध्ये 19 भनौँ न तपाईँको कहाँ जान्छ थाहा छैन। त्यो डाटा हेर्नु हो भने त्यो सुनमा जान्छ, जग्गामा जान्छ अथवा चाहिँ बाहिर आउँछ है। त्यो देशमा लगानी भएको छैन।
हजुर।
अब लगानी गर्ने वातावरण छैन। जग्गा किनेर नाफा हुन्थ्यो, मान्छेले जग्गामा हाल्थ्यो, जग्गाको लगानीले तपाईँको उत्पादन बढ्दैन।
हजुर।
मेरो हजुरबाको पालामा जे जग्गा थियो अहिले पनि त्यही छ, त्यसको मूल्य मात्रै बढेको। तपाईँले मेरो किन्नुहुन्छ, सट्टापट्टा सकियो। त्यहाँ त न इम्प्लोइमेन्ट बढेको छ न के बढेको छ। उद्योग खोल्न पर्यो, उद्योग छैन।
हजुर।
अब रेमिट्यान्सले गर्दा सबै कुरा महँगो छ, स्कुल महँगो छ, हस्पिटल महँगो छ, जग्गा महँगो छ। त्यो उद्योग सञ्चालन गर्न ती इनपुट हुन्, उनीहरूले किन्न पर्छ ती। त्यो गर्दा उत्पादकलाई चाहिँ महँगो पर्यो। साना कम्पनीहरू आउन सक्दैनन्। अब साना कम्पनी नआएपछि तिनीहरू मार्केटमा जान सक्दैनन्, अनि हामीले बाहिरबाट ल्याउन पर्यो। यो सबै गन्जा गोल छ क्या, एक किसिमले एकदमै दिक्क लाग्दो, एकदमै अप्ठ्यारो स्थिति छ। जनशक्ति त्यस्तै छ। जनशक्ति हेर्नु हो भने कति केपेबल छौँ हामी भन्दा 9 वर्षदेखि 14 वर्षका विद्यार्थीमध्ये 44%ले मात्रै कक्षा 2 र 3 को फङ्सनल म्याथ र रिडिङ गर्न सकिन्दछन्। 55% 9देखि 14 वर्षका बच्चाले 55%ले 2 र 3 को ग्रेडको लेखन र हिसाब गर्न सक्दैनन्। प्राइभेट एजुकेसन हुँदाहुँदै पनि जसले बेटर एजुकेसन दिएका छन् पब्लिकभन्दा पनि अझै पनि स्थिति त्यो छ। अब त्यो जनशक्तिले गर्ने के? अर्कोतिर तपाईँको उत्तर र दक्षिणतिर विश्वलाई नै कसरी कब्जा लियौँ भन्ने दुईटा छिमेकीहरू अगाडि बढेका छन् है। हाम्रो स्थिति त्यो छ। त्यसकारण एजुकेसन त्यत्तिकै जुन एउटा चाहिँ सप्लाई साइड फ्याक्टर हो, उत्पादन बढाउने, जनशक्ति छैन, पुँजीको राम्रोसँग लगानी भएको छैन। हाम्रो उत्पादन हेर्नुहुन्छ भने 10% हुन्थ्यो म्यानुफ्याक्चरिङ, के भन्छ म्यानुफ्याक्चरिङ नेपालीमा मैले ठ्याक्कै बिर्सेँ अहिले,
यो उत्पादन हजुर।
उद्योग धन्दा भनौँ न, उद्योग धन्दाको जिडिपीमा भनौँ न कति टोटल उत्पादनमा चाहिँ 9% थियो राजतन्त्र, संवैधानिक राजतन्त्रको पालामा, घट्दै आएर आज 5% 4%मा झरेको छ। जबकि इन्डियाको त्योभन्दा 3 टाइम्स बढी सेयर छ जिडिपीमा, पाकिस्तानको 4 टाइम्स बढी 22% छ है। भनेपछि हाम्रो उद्योग धन्दा पनि कोल्याप्स भएर गएका छन्। अब यसलाई कसरी ल्याउने भन्ने ती पोलिसी चाहियो। जस्तो लगानीलाई कसरी उत्पादक क्षेत्रमा लैजाने, लगानीकर्तालाई कसरी लगानी गर्न प्रोत्साहन गराउने, कसरी स्टुडेन्टलाई राम्रो एजुकेसन दिएर उनीहरूलाई रोजगारीसँग जोड्ने, त्यो शिक्षालाई रोजगारीसँग जोड्ने, उद्योग धन्दालाई कसरी त्यो रेगुलेसनले नबाँधिकन उनीहरूलाई काम गर्न दिएर अथवा चाहिँ के हुन्छ त्यो वातावरण बनाएर कसरी उद्योग धन्दालाई फस्टाउन लगाउने, त्यो हो सोच्न पर्ने स्थिति है। अनि इन्धनको त्यस्तै समस्या छ है। तपाईँको चाहिँ 16%, अब 16% के अरे नेपालमा नेपाल सबभन्दा कम इन्धन कन्ज्युम उपभोग गर्ने देश हो, सबभन्दा कम। तर त्यसमा पनि 75% हाम्रो इन्धन गोबर, गुइठा है, त्यसपछि दाउराबाट आउँछ। अझै पनि हामी कुरा गर्ने बेलामा चाहिँ इलेक्ट्रिसिटी एक्सपोर्ट गर्ने भन्छौँ, तर इलेक्ट्रिसिटीले जम्मा 10% मात्रै हाम्रो उपभोग, 10% मात्रै हाम्रो कुल उपभोगको 10% मात्रै हामी बिजुलीबाट पाउँछौँ। भनेपछि हामी चाहिँ हाइड्रो सुपर पावर भन्छौँ होइन, हाम्रो स्थिति त्यो छ। हामीले आज प्रति व्यक्ति उत्पादन नेपालमा कति छ भनेर हेर्नुभयो भने हाइड्रोको उत्पादन भारतले 1990मा जति थियो त्यति रहेछ आज।
अनि ती सबै यो चाहिँ इन्फ्रा, अब इन्धन नै नभइकन के चल्छ? केही पनि चल्दैन है। भन्न त हामी एक्सपोर्ट गर्छौँ भन्छौँ होइन। त्यस कारण यी सबै पोलिसीहरूलाई चाहिँ जब हामीले चाहिँ एकीकृत रूपमा चाहिँ एड्रेस गर्दैनौँ अथवा यी पोलिसीहरूलाई सबै के भने पोलिसीको कारणले भएका हुन्। हेर्नुहोस्, जग्गा मान्छेले किने पनि पोलिसी ड्रिभेन हो, मान्छेले एजुकेसनमा राम्रो एजुकेसन लिन नसकेको, जागिर नपाएको पनि पोलिसी ड्रिभेन हो। त्यसपछि गएर हाम्रो इन्धनको आपूर्ति चाहिँ गोबर ग्यासबाट हुनुपर्ने स्थिति पनि पोलिसी ड्रिभेन हो, पोलिसीले गर्दा हो है। अनि हाम्रो उद्योग धन्दाहरू सञ्चालन नभइकन निमिट्यान्न हुँदै गएको पनि पोलिसीले गर्दा हो। र त्यो नीतिहरू परिवर्तन गर्नलाई अब सबै कुराको आन्सर मसँग छैन, तर प्रब्लम छन्, त्यसको बहस हुन पर्यो होइन। पहिलो पोलिसी राइट नहोला, तर चिन्तन मनन बहस त्यसमा हुन पर्यो क्या।
हजुर। अब हाम्रो नेपालीहरूको मानसिकता चाहिँ कस्तो छ भने राम्रो रोड, अलिकति रोड बन्योस् होइन, अब डोजरले पहाड पहाड खन्दै अहिले थुप्रो रोडहरू बनिरहेको छन् अहिले गएको 5-7 वर्ष 8-10 वर्षमा, र अग्ला अग्ला ठुला ठुला बिल्डिङहरू पनि विशेष गरी सहरी क्षेत्रमा बनि नै रहेछन्। हाम्रो नेपालीहरूको मानसिकता चाहिँ अब यो रोड बन्यो, ठुलो ठुलो बिल्डिङ बन्यो भने चाहिँ विकास भनेको यही नै हो, यो समृद्धि ग्रोथ भनेको चाहिँ यही नै हो। अब यो बुझाउने मान्छेहरूले पनि कतिहरूले त्यही तरिकाले नै बुझाइरहेछन् होइन। यो विशेष गरी स्थानीय तहमा चाहिँ अब बजेट पठाउँदाखेरि चाहिँ अब रोडमै लगानी गर्ने भनेर त्यो एकदम व्यापक रूपमा भएको पाइन्छ। र यो समहाउ अलिकति मिसलिडिङ पनि छ जस्तो लाग्छ होइन, मान्छेलाई सही कुरा नबुझाएर हो, एउटा विकासको इन्डिकेटर त हो रोड पनि राम्रो हुनु, तर अलिकति यो गलत तरिकाले बुझाइ भइरहेको छ कि जस्तो लाग्छ मलाई। हजुरलाई के लाग्छ?
अब यहाँ यस अर नो भनौँ न, हो पनि होइन पनि। एउटा के हो भने नेपालमा पहिला बाटोघाटो नहुँदा साह्रै दुःख पाउँदा बाटो देखेपछि के के न भयो भन्ने अनुभूति हुनु स्वाभाविकै हो, पहिलो कुरो। दोस्रो कुरो, इन्फ्रास्ट्रक्चरको आवश्यकता नेपालमा जरुरी हो, अझै पनि धेरै चाहिन्छ, त्यसमा पनि कुनै शङ्का छैन। तेस्रो, जग्गा बिल्डिङ भनौँ न के कसरी बने भन्ने कुरा नहेरिकन त्यो चाहिँ जिडिपीको एउटा फ्याक्टर हो, त्यो बनेपछि जिडिपी बढ्छ। तर के भने जुन रूपमा हामीले चाहिँ देखेर भनेका छौँ त्यो रूपमा जिडिपी छैन भने त देखिहाल्यो, अहिले मैले भनिहालेँ, खासै पहिलाको भन्दा धेरै विकास भएको छैन। तर त्यो सँगै हेर्न पर्ने तिनवटा कुरा जरुरी छन् जस्तो लाग्छ मलाई। नम्बर एक के हो भने यो बाटो कसरी बन्यो, कसरी फाइनान्स गरियो बाटोलाई, नम्बर एक।
हजुर।
नम्बर दुई, यो बाटो बनाउँदाखेरि अरू के कुरो छोड्यौँ हामीले, त्यो छोड्न हुन्थ्यो कि हुँदैन थियो है। हामी नेपालीमा इकोनोमिक्समा अपर्च्युनिटी कस्ट भन्छौँ क्या।
हजुर।
1 किलोमिटर बाटो बनाउँदाखेरि त्यो बाटोमा लगाएको पैसाले एजुकेसनमा खर्च गर्न सकिन्थ्यो, केहीमा खर्च गर्न सकिन्थ्यो, गरिएन नि, त्यो जस्टिफाएबल छ कि छैन त्यहाँ। अनि तेस्रो, त्यो रोड बनाउँदाखेरि कस्ट इफेक्टिभनेस कति भयो, हामीले चाहिँ एकदमै चुस्त किसिमले राम्रो किसिमले त्यो बाटो बनाएका छौँ कि त्यहाँ चाहिँ भद्रगोल अथवा चाहिनेभन्दा बढी इनएफिसियन्सी कस्ट लागेको छ, तेस्रो कुरो त्यो। चौथो कुरो, त्यसको उपादेयता के हो होइन। त्यो के भने बिल्ड गर्ने मात्रै होइन, बिल्ड गरेपछि इन टर्न त्यसले के बिल्ड गर्छ त्यो हेर्नु पऱ्यो क्या।
हजुर।
बाटो बनाउने मात्रै होइन कि बाटो बनाऊ त्यो होइन, त्यो बाटोले के बनाउँछ त नि, अरू कहाँ के गर्छ, कहाँ इन्टिग्रेट गर्छ, के हुन्छ आर्थिक स्थिति, यी चारवटा। अब यसरी हेर्दाखेरि के लाग्छ भने पहिलो, नेपालमा सरदरमा चाहिँ अब बाटो भिजिबल छ हेर्नुहोस् है, देखिन्छ बनाएको। लास्ट 20-30 इयर्समा नेपालमा तपाईँले कहिल्यै कहाँ राम्रो हस्पिटल, पब्लिक हस्पिटल बन्यो, कहाँ एउटा नाल खनियो, 2 दिन अगाडि नै 8-9 वटा सिँचाइका योजनाहरू 20 वर्ष पहिला सुरु भएका, तराईमा अहिले पनि कुनै पनि पूर्ण नभएका, सिँचाइ पानी नभएको कुरो त न्युज पेपरमै पढेको हो मैले है।
हजुर।
त्यस कारण चाहिँ अब बाटोमा पैसा खर्च नगर्ने भनेको होइन, तर अरू कुरोहरू कम्प्लिटली नेग्लेक्टेड छन् है। कुनै स्कुल पञ्चायतका पालामा जति स्कुल बन्यो अहिले त्योभन्दा बढी कहीँ स्कुल बनेको नि सुनिँदैन, कहीँ युनिभर्सिटी बनेको नि सुनिँदैन, कहीँ तपाईँको चाहिँ एउटा ल्याब भनौँ न, एउटा चाहिँ टेक्नोलोजी ल्याब, इन्डस्ट्री र युनिभर्सिटीको साझेदारितामा टेक्नोलोजी ल्याब भएको पनि सुनिँदैन। भनेपछि सबै रिसोर्स चाहिँ 1/3 अफ our development budget, जुन क्यापिटल एक्सपेन्डिचर भन्छन् नेपालमा, त्यो बाटोघाटो बनाउनमा गएको छ अहिलेसम्म। र त्यो अहिलेको स्थितिमा तपाईँले हेर्नुभयो र त्यो बाटोघाटोको स्थिति हेर्नुभयो भने डाटा छैन, तर त्यो एफिसियन्ट छैन, राम्रो किसिमले चुस्त थोरै कस्टमा बनेको छ जस्तो लाग्दैन, भनेपछि इनएफिसियन्सी छ। अर्को, प्रशस्त ऋण लिएको छ, त्यो ऋणलाई चाहिँ बाटाघाटामा देखाइदिएको छ। मान्छेले हेर्दा विकास भयो भने जस्तो छ, तर कसरी फाइनान्स भयो, हाम्रो उत्पादनको स्रोतबाट त्यो भएको छैन। हामीले चाहिँ भविष्यलाई ऋण तिर्ने गरी त्यो ल्याएका छौँ है। र त्यसको उपादेयता, त्यसको रिटर्न पनि छैन। कतिपय ठाउँमा यहाँ त कस्तो छ भने नेपालमा अब टपोलोजी, अब त्यो जोग्राफी पनि गाह्रो छ, भूगोल पनि गाह्रो छ। अब त्यो मान्छे कहाँ जान्छन्, डेन्सिटी भएको ठाउँमा भन्दा पनि कहाँ दुईवटा घर छन् त्यहाँ बाटो लाने प्रवृत्ति छ, त्यसलाई भोलि कसरी बनाउने हो, कुन कस्टले त्यसलाई रिपेयर गर्ने हो, मेन्टेनेन्स गर्ने हो, होइन?
हजुर।
र त्यो सबै पैसा त्यहाँ जाँदाखेरि हामीले अरू कुरो बिर्स्यौँ। पक्कै पनि बाटो बनाउन पर्छ, बाटो जरुरी छ, तर त्यो बाटो भनेपछि त्यसले के बिल्ड गर्छ त्यो हेर्न पऱ्यो, निर्णय गर्नुभन्दा पहिला, बाटो बनाउनुभन्दा पहिला है। र त्यो घर बनाउँदाखेरि त्यो घर त्यहाँ जरुरी छ कि छैन, अथवा त्योभन्दा त्यसको विशेष उपादेयता अरू कुरामा हुन्थ्यो कि, किनभने प्रत्येक रुपियाँको चाहिँ वैकल्पिक प्रयोग छ क्या, ट्रेड अफ हुन्छ। त्यो कुरो चाहिँ राम्रोसँग विचार गरेर गरे जस्तो लाग्दैन मलाई। अब बाटो बनाउन सजिलो, केही प्लान गर्न परेन, आयो सुरु गर्यो। अब बाटो चाहिएको छ, तर चाहिएको छ भन्दैमा भनेको ठाउँमा चाहिएको ठाउँमा छ कि छैन, कस्ट इफेक्टिभ छ कि छैन, अरू कुराको कस्टमा बनाउनु हुन्छ कि हुँदैन, त्यो कुरो विचार गरे जस्तो मलाई लाग्दैन।
हजुर, पक्कै पनि एकदम राम्रो कुरा गर्नुभयो त्यो बारेमा। र अब हामी अलिकति यो रेमिटेन्सको अर्थतन्त्रको कुरा गरिसकेपछि अलि हजुरले अलिकति छोइ पनि सक्नुभएको थियो, रेमिटेन्सको कुरा गरौँ। अब नेपालको जिडिपीमा चाहिँ झन्डै भनौँ न 21% भन्छन्। अब त्यसलाई अलिकति राउन्ड अफ गर्ने हो भने चाहिँ, राउन्डिङ गर्ने हो भने 25% होइन, अब त्यो चाहिँ रेमिटेन्सको कन्ट्रिब्युसन छ जिडिपीमा। अब जस्तो रेमिटेन्स मात्रै जस्तो 9 to 10 billion US dollar भन्ने छ लास्ट 2 फिस्कल इयर्समा होइन, 2022, 2023, 2024मा पनि त्यही 9देखि 10 बिलियन युएस डलरको हाराहारीमा छ भनिन्छ। त्यो चाहिँ झन्डै 25% नेपालको जिडिपीमा रेमिटेन्सको कन्ट्रिब्युसन छ। यसरी सरसर्ती हेर्दा त त्यो रेमिटेन्सलाई झिकिदियो भने अर्थतन्त्रमा बाँकी के रहन्छ, यसको कस्तो यो असर के देख्नुहुन्छ, त्यसलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न। किनकि हाम्रो अब यो जनताले पनि बुझ्न जरुरी छ र धेरै जो स्टेक होल्डर्स हुनुहुन्छ उहाँहरूले पनि एकदमै यो कुरालाई बुझ्न जरुरी छ। कुनै दिन कथम कदाचित यो रेमिटेन्स बन्द हुने स्थिति अथवा यो सेकेन्ड थर्ड जेनेरेसन्स बाहिर बस्न थालेपछि पैसा बाहिरतिर नपठाउने स्थिति होस् अथवा अहिलेको जुन जियो पोलिटिक्स डेभलप भइरहेछ यो कुराले होस्, यसमा ठुलो असर पर्न सक्छ। यो कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ, अलिकति एक्सप्लेन गरिदिनु न।
अब पहिला पहिला अलिकति तथ्याङ्क भनौँ, अनि त्यसपछि यसको इम्प्लिकेसन, यसको उपादेयता अथवा यसको असर के हो। नेपालमा 1993, अब मैले जुन साल भनेको छु त्यो सबै अङ्ग्रेजी ग्रेगोरियन क्यालेन्डरका हुन् है। अब नेपाली सालमा म अलिक कन्फ्युज हुन्छु, त्यो भएर कन्सिस्टेन्टली मैले यो अर्को क्यालेन्डरबाट भनेको छु।
हजुर हस्, that's totally fine.
1993, हजुर, भनेपछि 1993, 1990मा पञ्चायत गएर संवैधानिक राजतन्त्र आयो। 93भन्दा अगाडि नेपालमा रेमिट्यान्सको पैसा थिएन, त्यस्तो नोटिसेबल पैसा थिएन। अब अलिअलि इन्डियाबाट आउँथ्यो होला, तर त्यो रेकर्डेड पनि कहीँ थिएन, तर त्यति धेरै थियो जस्तो लाग्दैन, छन् त पक्कै थियो। अनि त्यसपछि गएर 1993देखि लिएर तपाईँको 2008सम्म संवैधानिक राजतन्त्र सकिने बेलासम्म भनौँ, त्यो बेलामा प्रति वर्ष हाम्रो जुन देशमा उत्पादन गर्छौँ जिडिपी भन्छ, त्यो उत्पादनमा चाहिँ रेमिट्यान्सेस गनिँदैन, किनभने त्यो देशभन्दा बाहिर उत्पादन भएको हो। जिडिपीमा देशभित्र मात्रै उत्पादन भएको कुरो काउन्ट हुन्छ। त्यो 7%ले प्रति वर्ष 7% थियो र अन्तिममा 93बाट सुरु भएको रेमिट्यान्स 2008मा आउँदाखेरि करिब 21%मा पुग्यो है। र सरदरमा एभरेज बनाउनु भयो भने त्यो अवधिमा चाहिँ प्रति वर्ष हाम्रो जति उत्पादन हुन्थ्यो देशमा त्यसको 7% चाहिँ बाहिरबाट आउँथ्यो है। र लास्ट वर्ष त 2008मा 21 नै पुगेको थियो भनिहालेँ। त्यसपछि गएर 2008देखि अहिलेसम्म लास्ट इयरसम्म चाहिँ 21, 22, 26 बढीमा 26 पुगेको थियो 15, 16, 2015, 16तिर। तर अहिले 33%, 2024को डाटा जम्प गर्यो 25बाट तपाईँको 33% है। र यो पनि कस्तो छ भने अब हाम्रो टोटल हाम्रो जिडिपी, हाम्रो नेपालको कुल उत्पादन 42 बिलियन अमेरिकी डलर हो। बिलियनमा चाहिँ अब जस्तो श्रोताहरूलाई होला 42मा 9वटा जिरो थपेपछि त्यति बिलियन छ हामीसँग डलरमा।
हजुर
र त्यसको 33% भनेको करिब 15-16 बिलियन हुन्छ होला।
हजुर।
त्यति पैसा रेमिट्यान्सेसबाट आएको छ है। भनेपछि हामीसँग अझ रेमिट्यान्सेस चाहिँ पुरै रेकर्डेड छैन। हेर्नुहोस्, तपाईँ नेपाल जानुहुन्छ, म नेपाल जान्छु, अर्को नेपाल जान्छ, हामीले हातमा पैसा लान्छौँ, फलानालाई यति पठाइदिए है, त्यो सबै इन्डियाबाट आएको गनिँदैन होला राम्रोसँग। त्यो सबै गर्नु हो भने अब यो के भने भन्न त मिल्दैन अहिले अर्थशास्त्री मैले नभएको डाटा, तर कम्तीमा उत्पादनको 50% बाहिरबाट पैसा जान्छ नेपालमा है। अब यसको उपाय, यसले गरिबी हटाएको छ, एउटा कुरो प्लस पोइन्ट। नेपालमा प्रति व्यक्ति आम्दानी त्यो गरिबीको रेखा मुनि आज 8% छन् मान्छेहरू, त्यो नभएको भए मैले क्यालकुलेसन गर्दाखेरि 21% हुने रहेछ।
हजुर।
है, किनभने दिनमा 3.65 भनौँ न 1300 आम्दानीभन्दा कम हुने, अमेरिकी डलर 1300 जति आम्दानीभन्दा कम हुनेलाई चाहिँ गरिबीको रेखा मुनि मान्दाखेरि आज 8% मान्छे छन् नेपालमा, पोभर्टी काउन्ट भन्छ, त्यो 21% हुने रहेछ, त्यो पोभर्टी घट्यो, एउटा प्लस पोइन्ट है।
हजुर।
अब रेमिट्यान्स आफैमा नराम्रो होइन, त्यो चाहिँ लिनै नहुने, जानै नहुने, काम गर्नै नहुने, नेपालमा छ नि ए पहिलेदेखि ल्याएको कुरो हो, के नयाँ कुरो छ र, त्यो होइन सोच्ने कुरो। अहिले जुन आधा जस्तै एटलिस्ट अब डाटामै देखियो 1/3 है, आइसक्यो जिडिपीको, त्यत्रो रिसोर्सेस आउँदाखेरि हामीले त्यही अनुसार आफ्ना पोलिसीहरू परिवर्तन गर्नु पर्थ्यो।
हजुर।
हाम्रो फिस्कल पोलिसी, वित्तीय पोलिसी, हाम्रो मौद्रिक नीति, हाम्रो लगानी सम्बन्धी नीति, ती कुराहरूमा परिवर्तन गर्नु पर्थ्यो। हामीले के पनि परिवर्तन गर्न, केही परिवर्तन गरेका छैनौँ अहिलेसम्म, जे छ त्यही छ। 93 भन्दा अगाडि जुन किसिमले चलाएको थियौँ त्यसरी चल्दाखेरि हाम्रो के भयो भने हेर्दाखेरि तपाईँको चाहिँ मैले भनिहालेँ नि, अब हाम्रो ग्रोथ चाहिँ देशभित्रको ग्रोथ चाहिँ खासै परिवर्तन भएको छैन, जुनसुकै रेजिम आए पनि, जुनसुकै शासन प्रणाली आए पनि करिब करिब उस्तै छ है। अब यो पैसा के भयो अहिले त यो गणतन्त्रको बेलामा हिजो 93देखि सुरु भएको संवैधानिक राजतन्त्र हुँदा पनि 7-8%को दरले आम्दानी बढ्यो।
हजुर।
अब अहिले त वास्तवमा आम्दानीको हिसाब गर्नु हो भने अहिले मैले ठ्याक्कै बिर्सेँ, करिब 20-22% जिडिपीको भन्दा बढी प्रति व्यक्ति आम्दानी बढेको छ त्यसले। अहिले नेपालमा जुन विकास भएको भन्ने देख्नुहुन्छ, अलि झिलिमिली मान्छेहरू रेस्टुरेन्ट जाने, यता जाने, उता जाने जुन देखिन्छ है, त्यो त्यही 22%ले हो।
हजुर।
सरदरमा 22 भने अहिले त 33 पुग्यो यो वर्ष है, त्यसले गर्दा देखिएको हो। तर अब यसको असर के हो त भन्दा हेर्नुहोस् है, अब यसले यो रेमिट्यान्स झिकिदिने भने हाम्रा प्राइभेट स्कुलका शिक्षकहरू यही तलब खाएका छन्, किनभने मान्छे छोराछोरी पढाउन विदेशीको छ बिचरा है, लयरहरू यही तलबमा छन्, डाक्टरहरू यही तलबमा छन्, गरिब छ, पब्लिक एजुकेसन पब्लिक हस्पिटल छैन, बिरामी मान्छे जान पर्यो होइन, छोराले पैसा पठाएको छ, बुढाबुढी गएर प्राइभेटमा खर्चिलो पनि उपचार गर्छन् है। भनेपछि यो कस्तो छ भने अब हाम्रो उद्योग धन्दाहरू के भयो त, सबै कुरो महँगो भयो। कस्तो हुन्छ भने यसले डिस्टोर्ट गर्छ क्या इकोनोमीलाई। बाहिरबाट आएको त्यत्रो पुँजी त्यो त हाम्रो उत्पादनसँग, उत्पादन आधारशिलासँग कुनै सरोकार राख्दैन नि, त्यो त बाहिरबाट त्यो छाताबाट खसे जस्तो पैसा भयो क्या हामीलाई है। अनि उत्पादनसँग कुनै सरोकार राख्दैन, त्यसले गर्दा के भयो, सबै कुरो महँगो हुने भए, सबै कुरो आम्दानी बढ्ने बित्तिकै हामीलाई खर्च गर्न मन लाग्छ, सबैलाई त्यो हो, स्वाभाविक हो, आम्दानी हुनु भनेकै खर्च गर्न लाग्यो, खर्च गर्न पनि पर्यो।
हजुर। हजुर।
तर के हो अब ट्रेडेड गर्ने गुडहरू जस्तो बाइसाइकल, मोटर अथवा अरू बाहिरबाट आउने भए त्यसको मूल्य बढ्ने भएन, इम्पोर्ट मात्रै बढ्ने भयो, आयात मात्रै बढ्ने भयो। तर जुन कुरो बाहिरबाट आउँदैनन्, शिक्षा, स्वास्थ्य, जग्गा, तिनको मूल्य बढ्ने मात्रै भयो, किनभने त्यो लिमिटेड छ, त्यहीँभित्रै किन्न पर्यो, अनि त्यसको मूल्य बढ्ने भयो। त्यसको मूल्य बढेपछि ज्याला पनि सरदरमा इकोनोमीभरि नै बढ्ने भयो। त्यही अनुसार त्यो 12 बिए पढेको टिचरलाई चाहिँ जति स्कुलले दिन्छ त्यति इन्डस्ट्रीले दिएन भने टिचर आउँदैन इन्डस्ट्रीमा काम गर्न, इन्डस्ट्रीले पनि बढाउनु पर्यो। भनेपछि के भयो, पुरै हाम्रो रिसोर्सेस चाहिँ महँगो भयो, उत्पादन गर्न सकेनन्, देश महँगीतिर मतलब सामानको भाउ सबै बढ्यो र त्यही लोकली उत्पादन गर्नेहरू घट्दै गएर जुन मैले अहिले 9%बाट हाम्रो उद्योग धन्दाको जिडिपीमा सेयर घटेर 4% भयो भने नि, त्यो कारण चाहिँ रेमिट्यान्स हो है। अब अर्को कारण अर्को के भयो, वास्तवमा नेपालमा तपाईँको अहिले एक्सपोर्ट जुन छ नि, हामी 26% जिडिपीको जुन उत्पादन गर्थ्यौँ त्यसको हामीले 26%सम्म हामीले निर्यात गर्थ्यौँ 1995मा। आज हामी 7% मात्रै निर्यात गर्छौँ हाम्रो जिडिपीको है, घटेर 26बाट 7मा गयौँ हामी। किनभने हाम्रो त्यो उत्पादनशीलता, हाम्रो कम्पिटिटिभनेस, प्रतिस्पर्धात्मक स्थिति नै खत्तम भयो। त्यो पार्टली रेमिट्यान्सले गर्दा हो है। अनि
त्यो एक हिसाबले रेमिटेन्सको हिडन कस्ट जस्तो भएर आयो, होइन?
Hidden cost, यस।
हामी एक हिसाबले एउटा पार्टीहरू छन् जो रेमिटेन्सलाई सेलिब्रेट गर्छन्, तर त्यो एकदमै ठुलो हिडन कस्ट हुन आयो।
Hidden cost, यस। अनि तेस्रो, त्यसको अर्को चाहिँ त्यो रिफ्लेक्सन के हो भने इम्पोर्ट बढ्ने भयो, आम्दानी बढेको छ, खान पुगेको छैन अथवा जसलाई पनि बढी उपभोग गरौँ जस्तो लाग्छ, अनि इम्पोर्ट बढ्यो। इम्पोर्ट तपाईँको कुनै कुनै वर्ष त जिडिपीको 40% बढेको छ है, 40%सम्म भएको छ। भनेपछि हाम्रो 26% हाम्रो हामी व्यापार घाटा भन्छौँ। व्यापार घाटा भनेको तपाईँको निर्यात कति गर्नुहुन्छ माइनस तपाईँले आयात कति गर्नुहुन्छ, त्यो गर्नु भने हाम्रो -26 छ क्या, त्यसलाई जिडिपीले भाग गर्दा। भनेपछि हाम्रो 26%, जिडिपीको 26% हाम्रो व्यापार घाटा छ, जुन संसारकै सबभन्दा भनौँ न एक दुई कन्ट्री मात्रै हामीसँग भन्दा अगाडि होलान् जुन युद्धले ध्वस्त भएका कन्ट्रीहरू, नत्र हामी सबभन्दा बढी ट्रेड डेफिसिट हुने कन्ट्री हौँ है। अब यसले गर्दा के भयो त भन्दाखेरि हामी त्यो रेमिट्यान्सले हाम्रो अरू सबै कन्ट्रीमा निर्यातले करिब 10-11 महिना आयातलाई धान्छ, कतिपयको त 15-16 वर्षलाई महिनालाई पनि धान्छ सरप्लस हुनेको, हाम्रो 2.5 महिनालाई मात्रै धान्छ। हामीले रेमिट्यान्स नहुने भने कि बरो गरेर ल्याउनु पऱ्यो, ऋण लिएर किन्न पऱ्यो, कि हामीले 2.5 महिनापछि केही पनि आयात हुँदैन हामीसँग, हामी तिर्न सक्दैनौँ। त्यो सबै के छ, बाहिर गएका युथहरूले पठाएको पैसाले त्यो निर्यात आयात आएको छ। सबै कुरो हेर्दाखेरि राम्रो देखिन्छ, होटल चलेका छन्, ब्युटी सालनहरू चलेका छन्, होइन, युनिभर्सिटी चलेका छन्, तर यसले बिस्तारै हामीलाई चाहिँ एकदम नराम्रो किसिमले नेपाललाई एकदमै डिप खाडलमा लगिराखेको छ। अब यो हुन जरुरी थिएन, यसलाई चाहिँ पहिल्यैदेखि सतर्कतापूर्वक कसरी यो त्यो त्यत्रो राजस्व आएपछि, त्यत्रो आम्दानी आएपछि कसरी देशलाई लाने भन्ने बारेमा सोचेको भए योभन्दा कम हुन्थ्यो, यसको इफेक्ट चाहिँ यति डिभास्टेटिङ हुँदैन थियो। तर यो अझ अहिले पनि हामीले देखेका छैनौँ। तपाईँले भनिहाल्नु भएको थियो, त्यहाँ नेपालमा सेलिब्रेट गर्छन्, ओ हाम्रो चाहिँ राजस्व के अरे रेमिट्यान्स यति पुग्यो। यो सेलिब्रेट गर्ने कुरै होइन, यो त गम्भीर र चिन्तित हुने कुरो हो। र के छ अब अहिले हेर्नु हो भने के हाम्रो चाहिँ के अरे फरेन एक्सचेन्ज के अरे विदेशी मुद्राको सञ्चित बढ्यो भनेर चाहिँ हर्क बढाइ गरेको सुन्छु मैले। गतिलो देशमा जानुभयो भने फरेन एक्सचेन्ज उनीहरूलाई 2 महिनालाई 3 महिनालाई मात्रै किन्ने हुन्छ। क्यानाडा भनौँ न नेपाल सरी क्यानाडा युएस यता हेर्नु भने 2-3 महिनालाई किन्ने मात्र हुन्छ, किनभने जरुरी नै छैन, एक्सपोर्ट गरेर इम्पोर्ट तिर्ने हो यहाँ। अब हाम्रो त के भयो, एक्सपोर्ट छैन, इम्पोर्टलाई गर्ने हो, अनि आयो पैसा ल्याएको छ त्यहाँ राखेको छ, हामीलाई त्यहाँ 15-16 महिनालाई तिर्न पुग्छ। तर यो सफलताको द्योतक होइन, यो असफलता फेलियरको द्योतक हो है। तर त्यो कुरो हामीले बुझ्दैनौँ है, त्यो कुरो भन्यो भने मान्छेलाई चित्त बुझ्दैन। तर गम्भीर रूपमा चाहिँ तपाईँले जिडिपी रेमिटेन्सलाई झिकिदिनु भयो भने नेपालको अवस्था गम्भीर, स्कुल चल्दैनन्, हस्पिटल चल्दैनन्, आयात गर्न सकिँदैन। त्यो स्थिति किन कालान्तरमा त आउन सक्छ हेर्नुहोस्।
हजुर, डेफिनेटली।
त्यो स्थितिमा हामी तयार हुन सक्दैनौँ। त्यो के भने there may not be any turning point है, हामी चाहिँ वास्तवमा त्यो टिपिङ पोइन्टमा छौँ जस्तो लाग्छ मलाई।
हजुर, हस्। अब अलिकति अर्को एउटा अलि नयाँ डाइमेन्सन पनि हामी डिस्कस गर्न खोजौँ, नयाँ टपिक अलिकति। यो नेपालमा जुन यो जब क्राइसिस छ होइन, जुन मान्छेमा कुनै काम गर्नको लागि कामको अभाव छ र त्यसैको लागि चाहिँ एउटा बसाइसराई भनौँ न, माइग्रेसनले पनि एउटा डिफ्रेन्ट स्वरूप लिइराखेको छ। कतिपय दाजुभाइ दिदीबहिनीहरू हाम्रो नजिकको देश इन्डिया जानुहुन्छ, कति अब अलि लोवर मिडल क्लास, अलि जसको राम्रो एडुकेसन छैन उहाँहरू कतिजना गल्फमा जानुहुन्छ। त्यसपछि अब मिडल क्लास फ्यामिली अलिकति पढे लेखेको मान्छेहरू Europe, America, Canada, Australia, UK जस्ता देशहरू, जापान जस्ता देशहरू जाने प्रोसेस एकदमै बढ्दो, एकदमै डरलाग्दो रूपमै छ होइन। अब त स्कुलको बच्चालाई अब पढेपछि के पहिला के गर्ने भन्दाखेरि कुनै प्रोफेसन भन्थे, अब सिधै बाहिर जाने भन्ने जस्तो भइसकेको छ। यो एउटा कुरा त अघि हजुरले भनिसक्नुभयो होइन, यो रेमिटेन्सको इन्डिरेक्ट इम्प्याक्ट चाहिँ एउटा रिसोर्सेस पनि महँगो हुँदै पनि गइराखेको छ हाम्रोमा। अब यो पोलिटिकल will पावरको पनि अलिकति कुरा गर्नुभयो अघि। यी कुराहरू हुँदाहुँदै पनि चाहिँ हामीले किन यो एजुकेटेड युथहरूलाई चाहिँ किन जब क्रिएट गर्न सकिरहेको छैनौँ? अहिले त यस्तो पनि होइन नि त, म्यानुफ्याक्चरिङ इन्डस्ट्री नै हुनुपर्छ भन्ने पनि होइन। अब त्यसमा हामी कति कम्पिटिटिभ छौँ भन्ने पनि हेर्नु पर्ला। पहिलो कुरा त म्यानुफ्याक्चरिङ इन्डस्ट्री हुनलाई हजुरले भन्नुभएको जस्तो इनर्जी चाहियो, सस्तो इनर्जी। दोस्रो कुरा एक्सपोर्ट गर्नलाई एउटा यो ट्रान्सपोर्टेसन रुट हुनु पऱ्यो, समुद्रसँग हाम्रो एक्सेस छैन होइन। यी यी कुरा हुँदाहुँदै पनि हामीले सर्भिस इन्डस्ट्रीमा पनि फोकस गर्न सक्छौँ होला नि सायद एजुकेटेड युथहरूको लागि। उनीहरूलाई किन हामीले हाम्रो सरकारले जब क्रिएट गर्न सकिरहेको छैन जस्तो लाग्छ?
अब यसलाई यसरी हेरौँ, यसलाई जस्तो अब प्रि कन्डिसन के हो त? अब जब चाहिँ भ्याकुममा क्रिएट हुँदैन। रोजगारी सिर्जना गर्नको लागि भनौँ न सामान्यतः चारवटा कुराहरूमा राखौँ। एउटा भाइब्रेन्ट प्राइभेट सेक्टर हुनुपर्छ है। जहाँ पनि हेर्नुहोस्, डेभलप कन्ट्रीमा हेर्नुहोस्, रोजगारी भनेको सरकारी जागिर होइन, सरकारी जागिर त एकदम कम हुन्छ, प्राइभेट सेक्टरले हो रोजगारी क्रिएट गर्ने। दोस्रो, अब यो छ कि छैन पछि भनौँ ल। दोस्रो, एजुकेसनले जब मार्केटसँग लिङ्क गर्न सक्नु पऱ्यो। एजुकेसन चाहिँ त्यस्तो हुनु पऱ्यो जुनले जब मार्केटलाई चाहिएको जनशक्ति सप्लाई निर्यात के अरे उत्पादन गर्न सक्छ। तेस्रो, उत्पादनशील लगानी हुन पऱ्यो है। अनि चौथो, भनौँ न हार्डवर्कलाई रिवार्ड गर्ने पोलिटिकल सिस्टम हुनु पऱ्यो। तर नेपालमा यी चारवटा मध्ये कुनै पनि छैन। पहिला हेरौँ प्राइभेट सेक्टर है। राइटली अर रङली नेपालका धेरैजसो पोलिटिकल पार्टीहरू समाजवाद भन्छन्। समाजवाद उनीहरूको विभिन्न व्याख्या होला, तर प्राइभेट सेक्टर भनेपछि यसले छिनेरै खान्छ, लैहाल्छ भन्ने मानसिकता छ है। प्राइभेट सेक्टरलाई फ्लोरिस हुन नदिइन्जेल देशमा विकास हुँदैन। चाइनै हेर्नुहोस्, 1979 पछि प्राइभेट सेक्टरले विकास गरेको, गभर्मेन्टले एलाउ गर्यो, त्यसपछि विकास भएको छ। जब तपाईँले मान्छेलाई अथवा चाहिँ जनशक्तिलाई उनीहरूको अनुसार चाहिँ काम गर्ने त्यो किसिमको वातावरण बनाइदिन सक्नुहुन्न, त्यसो गभर्मेन्ट सेक्टर हेर्नु, अब हेल्थमा छ, हामीलाई थाहा छ गभर्मेन्ट अस्पताल कस्ता छन्, केही पनि डेलिभरी गर्दैन। स्कुल छन्, केही पनि डेलिभरी गर्दैन। हेल्थ र स्कुलमा फोकस गर, अरू कुरो मोस्ट अफ the thing चाहिँ प्राइभेट सेक्टरलाई कम्पिटिसन हुने गरी, तर उनीहरूलाई सिन्डिकेट हुने गरी गरेर त्यो के भने त्यो दलाल पुँजीवादको निर्माण गर्ने होइन, क्रोनी क्यापिटलिजम होइन, प्योर क्यापिटलिजम, जहाँ रुल अफ ल छ, जहाँ कम्पिटिसन छ, जहाँ फ्री टु एन्ट्री छ कुनै पनि पेसामा, त्यो किसिमको क्रिएट गर्नुपर्छ जुन नेपालमा छैन। दोस्रो, नेपालमा चाहिँ डिग्री उत्पादन भयो होला तर स्किल उत्पादन भएन। भनेपछि जुन एजुकेसन चाहिन्थ्यो जनशक्तिलाई जस्तो चाहिन्थ्यो नेपालमा त्यो किसिमको छैन। उही पुरानो किसिमको इतिहास पढ्ने अथवा चाहिँ क्रिटिकल माइन्ड, क्रिटिकल थिङ्किङ अथवा चाहिँ जब मार्केट रिलेटेड त्यो एनालिसिस चाहिँ भेटिँदैन। मैले जाँदा यसो विद्यार्थीसँग कुरा, they are very smart, don't take me wrong है। कस्तो छ भने एकदमै वास्तवमा मैले कहिलेकाहीँ भन्ने गर्छु, त्यो मेरो प्रेजेन्टेसन पनि राखेको छु मैले, नेपालका युथहरू चाहिँ साउथ कोरियन जस्ता डाइनामिक छन्, they want to think something new, they want to work something new. तर रुलरहरू चाहिँ नर्थ कोरियाका जस्ता एरोग्यान्ट भनौँ न, एक किसिमले चाहिँ उनीहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने यो किसिमको विरोधाभासमा नेपाल बाँचेको छ है। भनेपछि हाम्रो एजुकेसन पनि खासै जबसँग रिलेट गर्दैन। तेस्रो, प्रोडक्टिभ इन्भेस्टमेन्ट जुन भनिहालियो, के छ भने पोलिसीले गर्दाखेरि उद्योग स्थापना गर्न कति गाह्रो छ हेर्नुहोस्। म पनि पैसा भए नेपालमा जग्गा किन्थेँ होला क्या उद्योग गर्न भन्न, कति गाह्रो, हडताल गरेका छन्, ऊ गरेका छन्, कति लाइसेन्स लिन कति गाह्रो छ। ओपन गरिदेऊ मान्छेलाई होइन। नेपालको सेक्युरिटीमा कुनै पनि बाधा अडचन पर्दैन भने जसलाई जुनसुकै उद्योग खोल्न दिए के हुन्छ, ट्याक्स लगाऊ होइन। त्यो पनि नेपालमा छैन। एकदमै गाह्रो छ बिजनेस गर्न, एकदमै त्यो कस्तो भने दिक्क लाग्दो परिपाटी छ। एकदमै साहसिलो मान्छेले कहिले भनौँ न त्यो केही मान्छेले मात्रै गर्न सक्छन् क्या त्यो है, त्यस्तो छ। चौथो, हार्डवर्कलाई रिवार्ड गर्ने परिपाटी छैन। उद्योगपतिलाई एउटा चाहिँ भनौँ न कसैले कुनै कुरा गर्यो भने त्यसलाई रिवार्ड गर्ने भन्दा पनि त्यसले नाफा लियो, यो गर्यो, त्यो गर्यो, अथवा भनौँ न त्यो किसिमको इन्सेन्टिभ छ नि, त्यो पर्भर्स इन्सेन्टिभ छ क्या। तपाईँले कुनै कुरो चाहिँ बेचेर अथवा उत्पादन नगरिकन केही गर्नु भने त्यसलाई उत्साह दिने, तर साँच्चै जो मरिमेटेको छ, जसले केही गर्न खोज्छ त्यो चाहिँ निरुत्साहित हुने स्थिति छ। अब यो अवस्थामा जब क्रिएट हुन धेरै गाह्रो हुन्छ। जब यी चारवटा कुराहरूलाई चाहिँ सन्तुलित किसिमले गभर्मेन्टले चाहिँ लान पर्छ भनेर सोच्दैन, तब अब हुँदैन, उत्पादन हुँदैन, जब क्रिएट हुँदैन। अनि मान्छेहरू के छ, कसरी बाहिर जाने, रोजगारी त चाहियो।
हजुर।
अनि त्यो रोजगारीको लागि मान्छे बाहिर जान्छन्। अब रोजगारीलाई नै प्रमुख एजेन्डा बनाएर कसरी रोजगारी गर्ने, किन रोजगारी सिर्जना भएन भन्ने किसिमले सोच्ने हो भने रोजगारी सिर्जना हुन्छ, नहुने होइन। तर त्यो मानसिकता नेपालमा देखिँदैन।
हजुर।
अब यो स्ट्याटिस्टिक्सहरू कति नेपाली बाहिर छन् भन्ने नै अब राम्रो स्ट्याटिस्टिक्स नै अभाइलेबल छैन भनिन्छ कति, किनकि हाम्रो देशबाट इन्डिया गएर कति बस्छन् भन्ने रजिस्टर्ड नै छैन होइन। अब त्यो भावनाले झन्डै कति 4 मिलियन बाहिर भनेको छ। तर जस्तो अब एउटा रेकर्ड चाहिँ के चाहिँ राख्दो रहेछ सरकारले भने वर्क पर्मिट कतिजनाले लिए भन्ने चाहिँ रेकर्ड हुँदो रहेछ। जस्तो त्यो 2022-23को स्ट्याटिस्टिक्स हेर्ने हो भने झन्डै 8 लाख मान्छेले चाहिँ एक वर्षमा वर्क पर्मिट लिएको होइन। अब त्यो लास्ट इयर पनि त्यही छ, 8-9 झन्डै 7-8 लाख मान्छे on an average work permit लिएका छन् बाहिर गएर काम गर्नको लागि। यो एक हिसाबले अब यो भयावह दृश्य पनि हो होइन, आफ्नो देश छोडेर अर्कोको देशमा गएर काम गर्नुपर्ने, पढ्नुपर्ने अथवा यावत कुराहरू गर्नुपर्ने बाध्यता छ। अब यसको इम्प्याक्ट चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ इकोनोमीमा कस्तो हुन्छ? अब यो त केही समयसम्म रहिरहला, कति समय अब यस्तो अवस्था अगाडि बढ्ला त्यो अहिले भनिहाल्न सक्ने अवस्था त छैन। तर यसको इम्प्याक्ट इकोनोमीमा लङ टर्ममा कस्तो इम्प्याक्ट आउँछ र यो जुन पोलिसी मेकर्सहरूले चाहिँ के सोच्नुपर्छ यसको बारेमा, कि कस्तो कसरी एक्ट गर्नुपर्छ पोलिसी मेकर्सहरूले
पहिला अलिकति तथ्याङ्क भनौँ है त।
हजुर।
सरदरमा नेपालबाट बाहिर गएका मान्छेहरूलाई 20देखि 45 वर्षका मान्छेमध्ये प्रत्येक 4जनामा एकजना बाहिर रहेछन् है। रेकर्डेड नै हेर्ने भने न अनरेकर्डेड इन्डिया गएको अथवा स्टुडेन्ट भएर गएको त्यो कुराहरू चाहिँ अझ अझ बाहिर छ। चाहिँ that's a huge है। त्यो वर्किङ एज पपुलेसनको प्राइम टाइम भन्छौँ हामी त्यो 20देखि 45को, मतलब प्रत्येक 4जनामा एकजना बाहिर छन्, नम्बर 1।
हजुर।
नम्बर 2, वर्क पर्मिट लिएर बाहिर विदेशमा काम गर्ने मान्छेहरू अहिलेसम्म गभर्मेन्टको तथ्याङ्क अनुसार 9.3 मिलियन, 6 मिलियन चाहिँ नयाँ लिएर हिँड्ने जाने मध्ये प्रत्येक वर्ष नयाँ लिनेलाई जोड्नुभयो भने, अनि ती 3.3 मिलियन चाहिँ दोहोऱ्याएर गएर, मिलियनमा 6वटा जिरो हुन्छ है, अनि दोहोऱ्याएर लिने भनेपछि 9.3 मिलियन नेपालको वर्किङ एजको पपुलेसन, वर्किङ एज हामी वर्क फोर्स भन्छौँ क्या, 15 वर्षभन्दा माथिका 64 वर्षभन्दा तलकालाई इकोनोमिक्समा चाहिँ भनौँ न त्यो लेबर फोर्स भनिन्छ।
हजुर। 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 हजुर।
त्यो लेबर फोर्स नेपालमा 9 मिलियनभन्दा कम छ, किनभने कोही एजुकेसनमा छन्, कोही कहीँ छन्, कोही पढ्दैछन्, ती वर्क फोर्समा आउँदैनन्। भनेपछि 9 त्यो हुन त यो प्रत्येक वर्ष गएको र एक वर्षको कुरा गरेँ मैले, but still you can connect है।
हजुर।
9 मिलियनभन्दा कम वर्क फोर्स भएको देशमा 9.3 मिलियन मान्छे कुनै न कुनै रूपमा एक फेर त्यो पर्मिट लिएर बाहिर काम गर्न गए। यो वास्तवमा सिरियस, गम्भीर र भयावह स्थिति हो है। अब यसो हेर्नु हो भने जुन कन्ट्रीले आफ्नो युथलाई एक्सपोर्ट गर्छ त्यसले एउटै कुरो इम्पोर्ट गर्छ जस्तो लाग्छ मलाई कालान्तरमा, त्यो हो डिक्लाइन, अवसान देशको है। अब त्यो कुरो हामीले बुझेका छैनौँ, हेर्नुहोस् है। अब योसँग जोडिएका मान्छेहरू बाहिर गएपछि त्यसबाट हुने परिवारमा हुने विकृति, त्यो भनौँ न एक किसिमले चाहिँ अब त्यो चाहिँ भयावह छ नेपालमा। अब यो सोसियल कस्टलाई कसैले कसैले पनि मूल्याङ्कन गर्ने अथवा चाहिँ त्यसलाई कसरी मिनिमाइज गर्ने, यो के छ भनेर हामीले कसैले पनि सोच्दैनौँ। अब यसरी नेसन रित्तो हुँदै गएपछि अब यो कस्तो भयो भने भन्दा भन्नै मान्छेले दिक्क, यो त सुनिराखेकै कुरो हो भन्ने हुन्छ। तब अब यो कसैले सुन्यो भने यो नथिङ न्यू, मैले जे भनेको छु नि त्यो नथिङ न्यू क्या। गाउँ रित्ता छन्, स्कुल रित्ता छन्, स्कुलका बिल्डिङहरू भत्किन लागेका छन्, युनिभर्सिटी रित्ता छन्, यो कुरो कुनै नयाँ होइन, भइराखेको छ। तर यसलाई चाहिँ दोहोऱ्याएर तेह्र्याएर रिपिट गर्दाखेरि तपाईँ चाहिँ आत्तिन पर्ने स्थिति छ क्या। अब यो स्थितिबाट नेसनलाई के भने अब कम्प्लिटली एम्प्टी बनाउने हो भने त if that is the objective, maybe we are in right track होइन। तर कस्तो छ भने अब पाथ वे नै भएन क्या युथलाई। अब त्यो एकदमै मैले अहिले भनिसकेँ, एकदम एसपाइरिङ युथहरू छन्, जब सिकरहरू छन्, तर there is no path way, त्यो बाटो छैन क्या, कहाँ कसरी जाने, उनीहरू भयावह त्यहाँ काम पाइँदैन, कसरी हुन्छ बाहिर जाने। काम पाइए पनि के भने अहिले त तपाईँको त्यो मानसिकता कस्तो भने चोइसले देशभित्र बसे पनि I am defeated भन्ने मानसिकता हुँदो रहेछ क्या। I fail because I could not leave the country. हेर्नुहोस् त कति ऊ छ है। अब हाम्रो पालामा मान्छेहरू नेपालमै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने थियो, कम्प्लिटली चेन्ज भयो। त्यो होप चाहिँ के भयो भने डिस्पेयरमा परिणत भयो, which is very serious thing. अब यसको कालान्तरमा कसरी जान्छ, के हुन्छ, नो बडी नोज। बट के भने पोलिसीलाई हामीले चाहिँ चेन्ज गरेनौँ अथवा यसलाई एड्रेस गरेनौँ भने यसले राम्रो स्थितिमा चाहिँ पुर्याउँदैन त्यो।
हजुर।
Invite decline.
हजुर। अब अलिकति हामी अब चाहिँ यो नेपालको इन्स्टिट्युसन्सहरू, लिडरसिप र अलिकति यो अकाउन्टेबिलिटीको कुरा गरौँ होइन। तपाईँ क्यानाडाको गभर्मेन्टमा बसेर पनि एज अ रिसर्चरको रूपमा काम गर्नुभयो, नेपालमा पनि काम गर्नुभयो, एउटा कम्पेरिजन पनि होला। अब त्यो कम्पेरिजनमा धेरै ग्याप हुनसक्छ अफकोर्स, तर त्यो तपाईँको एक्सपिरियन्सले तपाईँले त्यो कुराहरू बताउन सक्नुहुन्छ होला। यो हाम्रो जुन यो पब्लिक इन्स्टिट्युसन्सहरू चाहिँ एकदमै विक भएर गए होइन, स्पेसली झन् अहिले गणतन्त्र आइसकेपछि त हरेक दिन जस्तो नयाँ नयाँ काण्डहरू आउँदै गइरहेछन्। यो किन लाग्छ तपाईँलाई, यो पब्लिक इन्स्टिट्युसनको रोल कस्तो हुन्छ, यो किन यसरी नेपालमा चाहिँ एकदमै विक भए, यो के हो, सोल्युसन के हो, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो च्यालेन्ज हेर्नु, सोल्युसन चाहिँ अब यो जसले यो स्थिति क्रिएट गरेका छन् उनीहरूबाटै आउनुपर्ने हुन्छ है। अब यो चाहिँ सो के भन्ने, सो प्याराडक्सिकल है, एक किसिमले विरोधाभास भनौँ के भनौँ। अब कस्तो भने त्यहाँ शासन सत्तामा बस्ने भनौँ न केही पार्टीका अथवा चाहिँ लिडरहरू अथवा जे होस्, उनीहरूले इनफ is enough भनेर टर्न गर्ने हो भने परिवर्तन हुन्छ, सम्भव छ। तर त्यो मान्छेले गर्दो रहन्छ क्या। वीरेन्द्र आउँदा, ज्ञानेन्द्र आउँदाखेरि म यहाँ क्यानाडामा थिएँ, अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो ज्ञानेन्द्र असल भएर गयो भने, मलाई लागेको कुरो गरेको है, मैले भेरी पर्सनल कुरो, मैले ज्ञानेन्द्र I never like that guy है। तर मलाई कस्तो लाग्यो भने जुन बेलामा चाहिँ अब सबै पोलिटिकल पार्टीहरू पनि एकदमै कमजोर अवस्थामा थिए अनि माओइस्टहरूको सङ्घर्षले गर्दा मान्छेहरू आत्तिएका पनि थिए समथिङ, अथवा कहिले न त द्वन्द्व सकिए हुन्थ्यो भन्ने थियो। ज्ञानेन्द्र आएपछि यसले एक दुईजना मान्छे राम्रा ल्याएर गऱ्यो भने यी पार्टीहरू निमिट्यान्न हुन्छन् केही वर्षमा भन्ने मलाई लाग्थ्यो हेर्नुहोस् है। तर के हो भने त्यो गलत मान्छे कहिले सप्रिँदैन। उसको जिन्दगीभरि कसरी गल्ती गर्ने भनेर त्यो ज्ञानेन्द्रले सोच्यो भने त्यहाँ आएर उसले गरेन, के गर्यो, त्यही तुलसी गिरीलाई लिएर आयो है।
हजुर।
अब अहिलेको नेताहरूबाट नि आश चाहिँ गर्नुपर्छ, तर अब कति गर्लान् I don't know है। मान्छे परिवर्तन हुन चाहिँ समय लाग्दो रहेछ, टाइम लाग्दो रहेछ। तर के भने जसले जो करेजियस हुन्छ र यो बाटो होइन, अहिलेसम्म गल्ती गरियो, फर्किन पर्छ भनेर जब सोच्यो भने त्यो वास्तवमा नेसनको लागि एउटा महाहिरो नै हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो गर्ने स्थिति कति छ, त्यो आउन परिवर्तन कहाँबाट आउनुपर्छ? एगेन रुल अफ ल क्या, रुल अफ ल, सबैले नियमअनुसार काम गर्ने, सबैले त्यो अनुसार चाहिँ इन्स्टिट्युसनहरू डेभलप गर्ने होइन। एउटा डेमोक्रेटिक गणतन्त्र के हो, लोकतन्त्र के हो, त्यसको भाव बुझेर त्यो अनुसार लोकतन्त्रमा सबैलाई भनौँ न कानुनभित्र बसेर एक्सप्रेसन गर्ने अधिकार छ होइन। ऊ एकाउन्टेबल हुनुपर्छ, सबै मान्छे एकाउन्टेबल हुनुपर्छ। एकाउन्टेबलै नभइकन भनौँ न जवाबदेही नै नभइकन अब अहिले त त्यही छ नि त। अब भद्रगोलै स्थिति छ क्या। अब कसले के गरेको हो, के राइट हो, के रङ हो, अब त्यो केही पनि छैन। अब कहाँबाट सुरु गर्ने भन्ने नै अन्यल छ क्या एक किसिमले। अब त्यो किसिमको एउटा वैधानिकता, गभर्मेन्ट असक्षम त थियो, पहिला पनि असक्षम थियो, तर अहिले त अब वैधानिकता पनि के हो, कमजोर हुँदै गएको जस्तो छ क्या। पञ्चायतमा पञ्चायत त्यसै ढलेको होइन नि, असक्षम थियो, वैधानिकता पनि लुज गर्यो, किनभने धेरै मान्छे त्यसको विरुद्धमा उभिए। मान्छेकै मन हो हेर्नुहोस्, यो कस्तो भने अब अहिले नेपालमा तपाईँको ज्ञानेन्द्रको के गर्यो भन्ने कुरो हामीलाई थाहा छ। 30 वर्षभन्दा तलकालाई चाहिँ राजतन्त्र के हो भन्ने थाहा छैन, राजतन्त्र असल हो कि भन्ने पनि परेको छ। यो कुरो बहुत के अरे पार्टीका मान्छेहरू सुन्न चाहँदैन, तर यो तथ्य हो। तपाईँले युथलाई गएर सोध्नुभयो भने है, हामीलाई केही पनि गरेको छैन राजतन्त्रले, बरु त्यही ठिक थियो कि भन्ने मान्छेहरू गाउँमा प्रशस्त भेटिन्छन् है।
हजुर।
तर यो अब राजतन्त्रले गर्दैन भन्ने त थाहा छ हामीलाई, त्यो एकदमै खराब व्यवस्था भन्ने पनि थाहा छ, त्यसले नेपाललाई चाहिँ गतिलो बाटोमा लाँदैन भन्ने पनि थाहा छ। तर हामीलाई थाहा भएर भएन नि, युथलाई थाहा हुनु पर्यो। त्यो युथ चाहिँ अहिलेको त्यो निसासिएर अहिले निसासिएको अवस्था छ क्या। त्यसकारण त्यो accountability, responsibility, rule of law त्यो कुरो इस्टाब्लिस नगर्ने भने अरू जे गरे पनि त्यो स्थिति सुध्रिँदैन। अब त्यो गर्ने कसले? पोलिटिकल पार्टीले। त्यो पोलिटिकल पार्टीलाई हिचकिच गर्नु पर्यो कसले भन्दा या त जनताले या त उनका कार्यकर्ताले। तिनीहरूले देशलाई चाहिँ अब परिवर्तन चाहिन्छ भनेर आवाज ननिकालेसम्म है परिवर्तन हुन सक्ने देखिँदैन। तर परिवर्तन आउँछ, तर यो परिवर्तनले अर्को डिसइक्विलिब्रियम, अथवा चाहिँ अर्को चाहिँ के भने मतलब शान्तिपूर्ण रहोस्, यसले अशान्तिमा नलैजाओस् भन्ने हो। तर त्यो वैधानिकता कमजोर हुँदै गएपछि त्यो के भने शान्तिपूर्ण नरहन पनि सक्छ क्या। त्यो दुःखको कुरो त्यो हो। हामीले इतिहासमा धेरैचोटि देखिसकेका छौँ। अब हामीलाई त्यो बाटो जानु छैन क्या। अब हामीले भएका इन्स्टिट्युसनलाई सुधारेर, डेमोक्रेटिक बनाएर, लोकतान्त्रिक बनाएर अगाडि बढ्ने स्थिति हो।
हजुर। यो हजुरको यो रिसर्च पेपरमा चाहिँ मेन्सन गर्नुभएको छ यो रोटेसन विथआउट ट्रान्सफर्मेसन भन्ने, यो अलिकति बुझाइदिनुहोस् न अलिकति सिम्पल टर्म्समा चाहिँ यो।
यो सिम्पल टर्ममा मलाई कस्तो लाग्यो भने परिवर्तन त भयो, तर परिवर्तन भएर तपाईँले चाहिँ 2008 सालदेखि जब संवैधानिक राजतन्त्र गएर, नो, 1990देखि जब संवैधानिक पञ्चायत गएर संवैधानिक राजतन्त्र आयो र आजसम्म हेर्नु हो भने मैले नेताहरूको विरुद्धमा बोलेको होइन, कैयौँ ती नेताहरूलाई म पनि चिन्दछु। I have कुनै नराम्रो फिलिङ छैन उहाँहरूको विरुद्धमा ममा, तर फ्याक्ट के हो भने तिनै मान्छेहरू आइराखेका देखिन्छन् हेर्नुहोस् है।
हजुर।
कि त प्रमुख नेताको रूपमा, कि त प्रधानमन्त्रीको रूपमा, कि त केही न केही रूपमा है। अब उहाँहरू आइ नै राख्ने, उहाँहरूको चेतनामा परिवर्तन नहुने भनेपछि के भयो, रुल चेन्ज भएन, रुलर मात्रै चेन्ज भयो है। त्यो तपाईँको ट्रान्सफर्मेसन भएन, रोटेसन मात्रै भयो है। रोटेसन त्यो आएको वास्तवमा नेपालमा चाहिँ राजनीतिक स्थायित्व भएन भन्छन्, मैले त टु मच स्थायित्व भयो भन्ने गर्छु क्या कहिलेकाहीँ। तिनै मान्छे आएका छन्, आएका छन् है, नयाँ मान्छे देखिँदैन होइन। अब त्यो अब हाम्रो यहाँ क्यानाडामा कहिले पनि राजनीतिमा नआएको मान्छे आएर चुनाव जित्यो, प्रधानमन्त्री भयो है।
हजुर।
एउटा त्यो किसिमको परिपाटी अब त्योही नभए पनि त्यहाँ बसेका अलि युथहरू उनीहरूले पनि नगर्लान्, तर के भने यो कुनै न सोचाइमा परिवर्तन आयो, न नेतामा परिवर्तन आयो, न पोलिसीमा परिवर्तन आयो। पोलिसी पनि त्यही छन् क्या, कुनै पनि चेन्ज छैन। त्यस कारणले रोटेसन मात्रै, उयो मैले अघि भनिहालेँ नि, त्यो के अरे सेम प्लेयर न्यू जर्सी लाउँदाखेरि चाहिँ कपडा नयाँ देखिन्छ तर प्लेयर उही हो भनेपछि यो चाहिँ कस्तो भने मान्छे पनि दिक्क भयो क्या, गरे पनि त्यो नगरिन्जेल ए त्यही मान्छे हो केही गर्दैन भन्ने त्यो किसिमको उदासीन अवस्था क्रिएट भयो। अब त्यसबाट एउटा नयाँ थिङ्किङ, नयाँ सोचाइ, एउटा नयाँ पोलिसी त्यो आएन।
हजुर। यही पोलिसिजकै बारेमा कुरा गर्दाखेरि चाहिँ नेपालमा जस्तो यो राष्ट्रिय योजना आयोग छ होइन, one of the main body भनेको यो पोलिसिज नेसनल लेभलमा काम गर्नको लागि नेसनल प्लानिङ कमिसन भन्छौँ हामी। उनीहरूले पोलिसिजहरू पनि बनाइरहेको जस्तो पनि देखिन्छ होइन। हजुरलाई के लाग्छ, यो हाम्रो ल्याकिङ चाहिँ यो पोलिसी बनाउनमै ल्याक छौँ हामी, यो इम्प्लिमेन्ट गर्नमा ल्याक भइरहेछ, अथवा के कुरामा चाहिँ प्रब्लम देख्नुहुन्छ, main problem when it comes to policies?
दुईवटा छ, एउटा दुइटै कुरा हो। एउटा ल्याक अफ गुड पोलिसी पनि हो, एउटा चाहिँ भएका पोलिसी पनि इम्प्लिमेन्टेसनको डेफिसिट, दुइटै हो। जस्तो अहिले भनियो तपाईँको चाहिँ इन्भेस्टमेन्ट सम्बन्धमा होइन, प्रत्येक जस्तो इन्भेस्टमेन्ट चाहिँ अनुत्पादक क्षेत्रमा जान्छ। हेल्थ एजुकेसन तपाईँको मैले भनिहालेँ त्यो के अरे एजुकेसन चाहिँ तपाईँको कुनै पनि 2-3 कक्षाको समेत जानकारी नभएको 8 कक्षा पढिन्जेलसम्म त्यो पनि छ होइन। अब त्यसलाई एड्रेस गर्ने कुनै पोलिसी छैन। इन्भेस्टमेन्टलाई कसरी बढाउने, भएको सेभिङ सबै सेभिङलाई चाहिँ इकोनोमीमा कसरी लैजाने र प्रोडक्टिभ सेक्टरमा कसरी लैजाने भन्ने त्यसमा पनि कुनै पोलिसी छैन होइन। त्यसपछि गएर तपाईँको चाहिँ अब हाइड्रो पावर, अब हामीले त भन्दा भन्दा के भयो भने त्यो हाइड्रो पावर चाहिँ के हो भने आज त्यो अल्टरनेटिभ फ्युल आएपछि त्यो हाइड्रो पावरको कुनै उपयोगिता नै हुँदैन जस्तो छ क्या। त्यो किन्ने मान्छे पनि नहोला जस्तो भइसक्यो, बजार पनि नहोला जस्तो भइसक्यो है। हामी सधैँ बोस्ट गरेका छौँ हामीसँग यति हाइड्रो पावर छ, उति हाइड्रो पावर छ। अब आफ्नै नेसनको 10% मात्रै हाइड्रो पावर, फ्युलको 10% मात्रै हामी आफूले हाइड्रो पावरबाट लिन्छौँ।
हजुर। हजुर।
अब इन्फ्रास्ट्रक्चर त्यस्तै छ, बाटो तपाईँको चाहिँ बनेका छन्, जहाँ मान्छेको डेन्सिटी छ त्यहाँ बाटो छैन है, डेन्सिटी नभएसम्म प्रशस्त बाटो छन्। अब यी कुराहरू के भने पोलिसी डेफिसिट हुन्, रङ पोलिसीले गर्दा भएका हुन्। अब कतिपय पोलिसीहरू छन् तर इम्प्लिमेन्ट हुँदैन है, इम्प्लिमेन्ट नभएको पोलिसीको कुनै अर्थ छैन। पोलिसी इम्प्लिमेन्ट गर्नलाई राम्रो इन्स्टिट्युसन अहिले भनियो त्यो चाहियो। अब प्लानिङ कमिसन है, उहाँहरू धेरै दिग्गज हुनुहोला। वास्तवमा मैले के भन्नुपर्छ भने नेपालको लागि म विशेषज्ञ होइन, मैले त के भने as an economist fair unbiased एउटा एनालिसिस गरेको, मभन्दा धेरै दिग्गज मान्छेहरू हुनुहुन्छ पक्कै पनि है। त्यस कारण अब हेऱ्यो भने अस्वाभाविक देखिन्छ क्या। अब जस्तो कुनै पनि प्लानिङको टार्गेट र त्यो प्लानिङको एक्चुअल एचिभमेन्ट हेर्नुभयो, पहिलो प्लानिङदेखि अहिले 16 कि 17 भइसक्यो है।
हजुर।
वर्षमा प्लानिङ अवधिमा यति प्रतिशतले ग्रो गर्ने भनेको छ, त्यो प्रतिशतले ग्रो गरेका आज हाम्रो आम्दानी 4 गुणा बढी भइसक्यो, अझ 5 गुणै बढी भइसक्यो। हामी त्यसबाट पनि सिक्दैनौँ, हाम्रो रियलिस्टिक छैन कि। 7% ग्रो गर्ने भनेको छ अहिलेको 7 कि कति समथिङ, अब ग्रो गरिरहेका छौँ हामी 3%, 4, म्याक्सिमम् 4%ले है। त्यस कारण रियलिस्टिक छैन।
हजुर।
अब त्यो प्लानिङ बनेर त्यसको इम्प्लिमेन्टेसन हुँदैन। अब त्यही कुरो कति वर्षसम्म त्यही प्रोजेक्ट भनौँ न, तपाईँको 24 वर्षदेखिका इरिगेसन कनालहरू अहिले पनि बनेका छैनन् होइन। त्यसलाई के भने कसरी सक्ने, चाँडो टाइममा कसरी सक्ने, कसरी सुविधा पुर्याउने, कसरी गभर्मेन्ट सर्भिसेस दिने भन्ने त्यो किसिमको इम्प्लिमेन्टेसनको एउटा त्यो भनौँ न एक किसिमको त्यो तदारुकता नभइन्जेल अब राम्रै पोलिसी बने पनि केही अर्थ छैन होइन। अब फ्री एजुकेसन भनेको छ त वास्तवमा अब पब्लिक स्कुलमा free education is good thing, every country does that होइन। तर केही पनि पढाइ हुँदैन है। अब त्यो 8 कक्षा पढिन्जेल 2 पनि 3 कक्षाको नपढेपछि त्यो एजुकेसनलाई फ्री भने कि that's most expensive education in the world मलाई सोध्नुहुन्छ भने नेपालमा केही पनि सिकिँदैन। स्कुल गएको छ बिचरा 10-12 वर्षसम्म होइन, सिक्दै सिक्दै सिक्दैनन्। अब त्यो त के हो भने यो त पोलिसी त छ नि एजुकेसन दिने भन्ने, तर इम्प्लिमेन्टेसन फेलियर है। अब यस्ता कुराहरू प्रत्येक सेक्टरमा देखिन्छ क्या। अब अलिकति गभर्मेन्ट हस्पिटलहरू छन् तर डाक्टर छैन फर इक्जाम्पल होइन। अब यसलाई इम्प्लिमेन्ट गर्न त सकिन्छ नि, तर गरिँदैन, भएको छैन। त्यस कारण बोथ छ। अब पोलिसीलाई कसरी चेन्ज गर्ने, नभएका पोलिसीलाई ल्याएर ग्रोथ ओरिएन्टेड कसरी बनाउने, सबै पोलिसीहरू एन्टी ग्रोथ छन् क्या, निरुत्साहित गर्ने खालका छन्। त्यसलाई ग्रोथ ओरिएन्टेड कसरी गर्ने र भइरहेका राम्रा पोलिसीलाई चाहिँ तदारुकताको साथ विदाउट एनी इम्पेडिमेन्ट कसरी इम्प्लिमेन्ट गर्ने, कसरी लागू गर्ने भन्ने दुइटै च्यालेन्ज हो।
हजुर, हस्। हजुर त हजुरको अहिले बसाइ क्यानाडामा छ। अब क्यानाडाको गभर्मेन्टमा पनि काम गर्नुभयो, थुप्रो रिसर्चहरू गर्नुभएको छ। हामी अलिकति नेपाल फोकस्ड भएर नै कुरा गऱ्यौँ अलिकति धेरै नै होइन। अब अहिलेको यो जियो पोलिटिक्स चाहिँ अलि चेन्ज पनि भइरहेछ। अब नेपाल अमेरिकामा ट्रम्पको उदय सँगसँगै यो ट्यारिफले हिट गरिरहेछ धेरैवटा देशहरूलाई होइन। अनि ठुलो डिस्प्युट पनि निस्किरहेको छ यही कुरालाई लिएर विभिन्न देशहरूमा। अब यो नेपालले चाहिँ आर्थिक रूपमा आउने दिनहरूमा यो प्रगति गर्नलाई चाहिँ अब यो कुन कुन कस्तो स्ट्यान्ड लिनुपर्ने हुन्छ? यो पोलिसिज पनि अब यो अल अफ अ सडन यस्तो परिस्थिति डेभलप भइरहेछ। यो इकोनोमिक रूपमा चाहिँ हामीले हामीलाई कता राख्नुपर्छ अथवा के छ यो अहिलेको सिचुएसनमा सर्भाइभै गर्न भनौँ हाम्रो जस्तो देशलाई चाहिँ कुन कित्तातिर अथवा कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ? अलिकति यो इन्टरनेसनल इकोनोमिक्सको पर्सपेक्टिभबाट पनि हेरौँ न, देश कस्तो कन्डिसनमा छ र अगाडि गोइङ फरवर्ड के गर्नुपर्छ?
अब यहाँनिर पहिला मैले के भन्नुपर्छ भने मलाई यो डिप्लोमेटिक आस्पेक्ट चाहिँ थाहा छैन है।
हजुर।
अब यो विदाउट सुगर कोटिङ भनौँ न, एक किसिमले चाहिँ मेरो एनालिसिस चाहिँ विशुद्ध अर्थशास्त्रीको रूपमा
हजुर।
नेपाललाई के गरे फाइदा हुन्थ्यो होला, के गरे नेपालीको जीवनस्तर उकासिन्थ्यो होला भन्ने किसिमले हेर्दाखेरि हामी मुख्यतः के भने साह्रै ठुलो स्वर उठाउने अवस्था हामी छैनौँ। त्यो अवस्थामा पुग्नलाई शक्ति चाहिन्छ है। हामी साना छौँ, हामी गरिब पनि छौँ, त्यो फ्याक्ट हो क्या, त्यो कुनै ह्युमिलिएट हुने कुरो होइन, त्यो चाहिँ फ्याक्ट हो है। हाम्रो शक्ति हाम्रो विश्वमा चाहिँ हाम्रो शक्ति नगण्य छ है।
हजुर।
अब मुख्य कुरो फोकस हाम्रो चाहिँ के भने परराष्ट्र नीतिले हाम्रो आर्थिक नीतिलाई लिड गर्न सक्दैन, गर्न पनि हुँदैन। हामीले गर्न पर्ने नेपालको विकास, नेपालीलाई कम्पिटिटिभ बनाउने हो। नेपालको विकास गर्नको लागि नेपालमै कनाल खन्ने हो, त्यसलाई चिन भारतले नखन भन्दैन, केही ठाउँमा भन्लान्, मोस्ट अफ the ठाउँमा भन्दैनन्। मेरो गाउँको स्कुलमा राम्रोसँग म्याथ नपढा, कम्प्युटर नपढा, आर्टिफिसियल इन्टेलिजेन्सको नलेज नदे भनेर इन्डियन र चाइनिजले कहिल्यै भन्दैनन् है। भने पनि पढायो भने उनीहरूले आक्रमण गर्ने अवस्था छैन। त्यसकारण हामीले तिमीहरू जब क्रिएट नगर भन्ने अवस्था उनीहरू छैनन्, उनीहरू आफै आफ्नो जब क्रिएट गर्नमा बिजी छन्। भनेपछि हाम्रो फोकस के हुनपर्छ भने जहाँ हुन्छ हाम्रा कम्पनीहरूलाई कम्पिटिटिभ बनाउने, हाम्रो जनशक्तिलाई कम्पिटिटिभ बनाउने, हाम्रो इकोनोमीलाई उदार बनाउने, आउनेलाई इक्वल किसिमले ओपन डोर, हाम्रो चाहिँ शान्ति सुरक्षामा खलबल पुर्याउँदैन भने पैसा ल्याऊ, लगानी गर, नाफा कमाऊ जाऊ, हाम्रा मान्छेलाई लगानी रोजगारी दिएला भन्ने हामी ओपन हुने, हामी सफ्ट पावर हुने। अब हुन त यो काल्पनिक कथा, दन्त्य कथा जस्तो हुन्छ है, तर हामीले एम गर्न पर्ने त्यो हो। तपाईँको चाहिँ अब हामी क्यानाडामा, अब तपाईँले क्यानाडाको प्रसङ्ग निकालिहाल्नुभयो, हाम्रो एक्सपोर्टको, हाम्रो जिडिपीको 22%, मैले अब त्यो अर्को एउटा प्रेजेन्टेसन गर्दैछु क्यानाडा र युएस सम्बन्धी, हाम्रो कन्फरेन्स हुँदैछ 2 विक पछाडि। हाम्रो मैले हेर्दाखेरि क्यानाडाको जिडिपीको 22% हामी अमेरिकामा एक्सपोर्ट गर्छौँ, 22% हाम्रो जिडिपीको है। अमेरिकनले उनीहरूको जिडिपीको 2%भन्दा कम हामीलाई एक्सपोर्ट गर्छन्, 2। भनेपछि अब हाम्रो चिन्ता के हो यहाँ क्यानाडामा भने त्यो मार्केटमा हामी कसरी सस्टेन गर्ने, त्यो हो। त्यो च्यालेन्जिङ अवस्था नेपाललाई छैन जति क्यानाडालाई छ अहिले, त्यो किनभने ट्यारिफले गर्दाखेरि त्यो छैन है। हामीले प्रशस्त इम्पोर्ट गरेका छौँ सामान, नेपालमा उत्पादन हुने सामानहरू धान चामलदेखि लिएर सबै कुरो इम्पोर्ट गर्छौँ है। इभेन कसैले भन्दै थियो जनै पनि उत्पादन बाहिरबाट आउँछ। यस्तो स्थिति छ। यो स्थितिलाई कसरी सुधार गर्ने भन्ने फोकस हुनुपर्छ जस्तो लाग्छ है। यो स्थितिमा फोकस गर्ने हो भने हामीले चाहिँ वास्तवमा साह्रै यो फरेन सम्बन्धमा अथवा अरू कन्ट्रीले के गरे, बिग पावरले के गरे, त्यो चिन्ता लिनुपर्छ, त्यसलाई विश्लेषण गर्नुपर्छ, तर हाम्रो फोकस हुनुपर्छ जस्तो मलाई लाग्दैन। छिमेकीलाई नचिडाऊ र उनीहरूको मार्केटमा जान खोज है। अहिले पनि भनियो, we need your market, we don't need your foreign aid, we need your market भन, तर be prepared before you say that. त्यो भन्नुभन्दा पहिला आफ्ना कम्पनीहरू हुन पर्यो होइन, कम्पनी कम्पिटेटिभ हुन पर्यो, उत्पादन कम्पिटेटिभ हुन पर्यो, उत्पादन लागत घटाउन पर्यो, त्यसै मार्केटमा गइँदैन नि।
हजुर।
93मा भन्दा अहिले चाहिँ नेपालको सामान इन्डियामा मैले मूल्याङ्कन गर्दा 44% महँगो परेको रहेछ। 93मा जुन थियो भनौँ न, अब नो 20 वर्ष अगाडि, 20 वर्ष अगाडिको त्यही सामान हिसाब गर्दा अहिले 44% बढी मूल्य पर्ने छ नेपालको सामान। अनि कसरी बेच्नुहुन्छ भारतमा त्यो? किनभने हाम्रो प्राइस बढी बढेर। प्राइस किन बढी बढ्यो? पार्ट अफ the सबै कारण होइन, रेमिट्यान्सले गर्दा पनि बढेको हो क्या है।
हजुर हजुर।
त्यस कारण के भने हामीले हाम्रो आफ्नो चिन्ता गर्ने, हाम्रो पिपुलको चिन्ता गर्ने, हामी किन गरिब भयौँ, हाम्रो विकास किन टेकअप गर्न सकेन, हामी किन जुनसुकै रेजिम आए पनि जस्ताको तस्तै रह्यौँ र हामीसँग सोलुसन हामीसँगै छ है। त्यो हामीसँग त्यो सोलुसन निकालेर काम गर्ने हो। साह्रै चिन्ता गरेर नेपालले केही पनि गर्न सक्दैन, नसक्ने कुरामा किन चिन्ता गर्ने होइन, सक्ने आफ्नो काबुमा भएको कुरामा गर्ने हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर, हस्, thank you. अब हामी लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ आजको यो एपिसोडको होइन। अब यो हजुरलाई यो एज अ इकोनोमिस्ट भनौँ र यो इकोनोमिक्सको पर्सपेक्टिभबाट त्यस्तो केही छ एउटा सिङ्गल मस्ट रिफर्म नेपालले एकदमै इमिडिएटली गर्नुपर्ने, जुनले चाहिँ एउटा अगाडिको कोर्सलाई राम्रो डिरेक्सनमा लैजान सक्छ? त्यस्तो एकदमै त्यहाँ धेरै कुराहरू हुन सक्छन्, तर एकदमै तत्कालको अवस्थामा एकदमै फोकस गर्नुपर्ने एउटा सिङ्गल मस्ट अर्जेन्ट रिफर्म के देख्नुहुन्छ एज ए इकोनोमिस्ट?
अब it's challenging. अब वास्तवमा एक नम्बरमा भन्नुपर्दा मैले रुल अफ ल नै भन्छु है। अब यसो विचार गर्दाखेरि अब हामी इमिग्रान्ट भएर आयौँ, तपाईँहरू पनि इमिग्रान्ट भएर त्यहाँ जानुभयो, म क्यानाडा आएँ। अब रुल अफ ल नभएको भए म न यहाँ बस्थेँ होइन, न इमिग्रान्टका छोराछोरीहरू एजुकेटेड हुन्थे। प्रत्येक डेभलप कन्ट्रीमा हेर्नुहोस्, अब इमिग्रान्टका छोराछोरीहरू स्कुलमा फिस तिरेर पढ्न पर्ने भएको भए अथवा एजुकेसन लिन नसक्ने भएको भए ती चाहिँ के भने एकदम सानो सानो जागिरमा, म्याकडोनाल्डमा, कफी सपमा काम गर्थे। मैले नराम्रो भनेको होइन त्यहाँ काम गर्नु है, र त्यो तर के भए अब एजुकेसन फ्री थियो होइन, हामी आयौँ, रुल अफ लले काम गर्यो, नियमअनुसार भयो, मान्छेहरू आए, एजुकेटेड भए, हिजो फ्रीमा पढे, आज उनीहरूले बेपत्ता ट्याक्स तिर्छन् होइन। म यहाँको स्कलरसिपमा पढेँ, त्यसपछि मैले बेपत्ता ट्याक्स तिरेँ। नेसन बन्ने त्यसरी हो है। त्यो रुल अफ ल नभइदिएको भए मैले चिनेको मान्छे भए मात्रै काम हुने, नत्र नहुने। तपाईँहरूले पनि चिनेको मान्छे मात्रै हुने भए हुने, काम नहुने। पोलिटिकल लिडर चिनेपछि मात्रै काम हुने भए यी देशहरू कहाँ हुन्थ्यो होला है। त्यो जुन रुल अफ ल छ, त्यो रुल अफ ल त के हो क्या, साँचो हो त्यो, त्यो फाउन्डेसन, नेसन फाउन्डेसनको लागि साँचो हो। हामीले राजतन्त्रको विरुद्धमा लडेको रुल अफ लको लागि लडेको हो। हामीले ज्ञानेन्द्र वीरेन्द्र नराम्रो भयो भनेर लडेको होइन। हामीले रुल अफ ल भएन, राजाले जे भन्यो त्यही हुने भयो, अरू मान्छेलाई के अरे लोकतन्त्रको प्रत्याभूति भएन भनेर लडेको।
तर अहिले पनि त्यो कुरो छैन। भनेपछि हामीले चाहिँ त्यही हो, मान्छे चेन्ज गऱ्यौँ, रुलर चेन्ज गऱ्यौँ, तर रुल चेन्ज गरेनौँ, त्यसलाई रेस्पेक्ट गरेनौँ। एक नम्बरमा चाहिँ मलाई त्यो हो जस्तो लाग्छ गर्नुपर्ने।
हजुर, हस्। अनि अब अहिले हाम्रो यो जुन पोडकास्ट यङ, मोस्टली हाम्रो लिसनर्सहरू चाहिँ यङ हुनुहुन्छ, कति धेरैजना नेपालबाट पनि अहिले सुन्दै हुनुहुन्छ होला। तपाईँ यङ लिसनर्सहरूलाई चाहिँ एउटा अलिकति बिलिफ जगाउनको लागि के भन्न चाहनुहुन्छ कि नेपालको अलिकति फ्युचर छ, आउने दिनहरू बेटर हुन्छ, अगाडि कस्तो देख्नुहुन्छ, यङ लिसनर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसमा म तिनवटा क्याटेगोरीमा राखौँ है। पहिलो कुरो त नेपालमै अहिले जुन एउटा निरुत्साहित अवस्थामा रहेको युथहरू हुनुहुन्छ, उहाँहरूलाई it's unfair है। अब हामी बाहिर आयौँ, मलाई वास्तवमा तपाईँहरूले पोडकास्ट गरौँ भन्नुभयो, मलाई वास्तवमा चिन्ता लाग्यो, मैले गर्ने कि नगर्ने, म बाहिर आएँ, नेपालको बारेमा साह्रै राम्रो भन्न सक्ने स्थिति छैन, म आफूलाई ढाँट्न पनि सक्दिनँ होइन।
हजुर।
मैले यो कुरा 2 वर्ष अगाडि जाँदा करिब करिब यस्तै कुरा अब यसरी नै नभने पनि त्यहाँका केही मैले समयमा काम गर्ने धेरै माथिल्लो तहमा काम गरेर प्रधानमन्त्री अथवा चाहिँ प्लानिङ कमिसनको चेयर अथवा मुख्यमन्त्री, मन्त्री के अरे मुख्य सचिव, सचिवहरू भएका मान्छेहरूलाई पनि भने, उहाँहरूलाई चित्त बुझ्यो बुझेन त्यो छुट्टै कुरो हो। तर के भने यो नेपालप्रतिको मायाले भनिएको हो है।
हजुर।
नेपाल बनोस्, नेपालीहरूको भविष्य उज्जवल होस् भन्ने दृष्टिकोणले भन्ने कुरा हो। त्यस कारण अब मलाई कस्तो लाग्छ भने अब यो जुन शक्ति नेपालमै छ युथहरू, उहाँहरूलाई यो गहन जिम्मेवारी एक किसिमले फ्रस्ट्रेटिङ पनि छ, के भने यो जुन अवस्था उहाँले भोगिराख्नु भएको छ त्यो उहाँहरूले निर्माण गरेको होइन, यो कसैले रिउन गरेको, कसैले नष्ट बनाएको अर्थव्यवस्थालाई अगाडि बढाउनु पर्ने स्थिति छ। तर इतिहासमा नेपालकै इतिहास होस् बाहिरको इतिहास होस् हेर्नुभयो भने के देखिन्छ भने इनाफ is enough भनेर युथ शान्तिपूर्ण रूपले उठेपछि सत्ता परिवर्तन हुन्छ र सत्ता परिवर्तन भएपछि भोलि आर्थिक अवस्था पनि परिवर्तन होला भन्ने होप गर्न सकिन्छ। त्यस कारण के भने त्यो शक्ति तपाईँहरूसँग छ, त्यो शक्ति हामीसँग छैन, हामी बाहिरिसक्यौँ। स्याडली भनौँ न एक किसिमले अब हामी त्यहाँ भनौँ कि के भनौँ, अब त्यहाँ परिवर्तन गर्न सक्ने स्थितिमा हामी त्योभन्दा बाहिर रह्यौँ, हामीले चाहिँ आफ्नो चिन्तन मात्रै गर्ने कुरा रह्यो। त्यस कारण मैले के भन्नु हुन्छ भने यो के भने decline is not the destiny. नेपालको डिक्लाइन हुनुपर्छ, यो नै हाम्रो भविष्य हो भनेर जुन परिभाषित गरिएको छ that is wrong and you are capable of changing it. तपाईँहरूले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ र गर्नुपर्छ, नम्बर 1। नम्बर 2, सो त्यो भनौँ न ती मानिसहरू जो पोलिटिकल पार्टीभित्र छन् नेपालमा, तर पोलिटिकल पार्टीभित्र भएको कामलाई उहाँहरूले के गर्नु पर्यो भने आफ्नो पार्टीभित्रै एकाउन्टेबिलिटीको लागि पुस गर्नुहोस्, आवाज उठाउनुहोस्। देश गलत बाटोमा गइरहेको छ, त्यो शक्ति तपाईँहरूसँग छ, त्यो बेन्ड, त्यो चाहिँ जुन बाटो छ नि त्यो बाटोलाई परिवर्तन गर्ने शक्ति तपाईँहरूसँग छ। त्यो शक्ति तपाईँहरूले उपयोग गर्नुभयो भने त्यो उही नेताको रोटेसन होइन कि यहाँ राम्रो पोलिसीको रोटेसन, राम्रो चेन्ज, ट्रान्सफर्मेसन आउन सक्छ। त्यो शक्ति, त्यो काबु तपाईँहरूको काबुमा छ, त्यो प्रयोग गर्नुहोस्। धेरै लामो समय नबस्नुहोस्, नेपाल टिपिङ पोइन्टमा छ, हामी फर्कनै नसक्ने स्थितिमा जान सक्छौँ। नम्बर 2। नम्बर 3, त्यो युथहरू जो विदेशभन्दा बाहिर अथवा नेपालमै पनि स्किल डेभलप गरिराख्नु भएको छ, केही गरौँ भन्ने अलिकति प्रिभिलेज अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई अब उमेरको नाताले, म बुढो भएको नाताले, अहिले तपाईँहरूभन्दा बढी उमेरको भएको नाताले मेरो अनुरोध के हो भने जुन स्किलमा, जुन पेसामा तपाईँहरू हुनुहुन्छ त्यसलाई बलियो बनाउनुहोस्। थोत्रा राजनैतिक पार्टीका, नेपालका राजनैतिक पार्टीका ती थोत्रा कुरा बोकेर प्लिज नहिँड्नुहोस्। त्यसले न तपाईँ कहीँ पुग्नुहुन्छ न त्यो देश कहीँ पुग्छ। तपाईँ आफ्नो पेसामा बलियो हुनुभयो र प्रगाढ विद्वान निस्कनु भयो अथवा चाहिँ एन्टरप्रेन्योर निस्कनु भयो अथवा इनोभेटर निस्कनु भयो भने त्यसले नेपालको विकासमा भविष्यमा धेरै सहयोग गर्न सक्ने तागत तपाईँसँग हुन्छ। त्यो तागत तपाईँले प्रयोग गर्नुपर्छ। र अन्तिममा म सबैलाई के भन्नुहुन्छ भने Nepal needs its youth more than ever. Don't exit, engage. हात धोएर बस्ने होइन, नेपाललाई युथ पहिलाभन्दा सबभन्दा बढी अहिले चाहिएको छ परिवर्तनको लागि। त्यस कारण अब त्यो देशमा केही हुँदैन भनेर हात धुने होइन, इन्गेज जहाँ हुनुहुन्छ इन्गेज हुनुहोस्। त्यही इम्पेटस लिएर म पनि इन्गेज भएको छु। त्यस कारण के भने होप गर्नुपर्छ, नेपाल बन्छ।
Hope is a good thing, it never dies, we should be hopeful. Thank you.
हजुर, हस्, thank you. हजुरको हामी अब आजको यो एपिसोडको अन्त्यमा आइसकेका छौँ। हामीले धेरै कुराहरू यो एज अ इकोनोमिस्ट तपाईँले एक्सप्लेन गर्नुभयो। मैले पनि धेरै टपिकहरू कभर गर्न ट्राई गरेँ र हाम्रो छुटेको विषयहरू हामी अर्को कुनै एउटा एपिसोडमा फेरि गर्न जमर्को गर्नेछौँ र आजको लागि यति नै। हजुरलाई त्यस्तो एन्डमा केही कुरा भन्नु छ भने हजुर भन्न सक्नुहुन्छ।
त्यही, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको यो I think it's very महत्त्वपूर्ण काम तपाईँहरूले सुरु गर्नुभएको छ, open mic dialogue expert talks, right?
हजुर, यस।
धेरै धेरै धन्यवाद। अब त्यहाँ मैले अहिलेसम्म तपाईँहरू तिनजनालाई चिनेँ, रविन्द्र घिमिरे तपाईँ, सन्दीप बास्तोला जो मसँग अलिकति हामी नाता पनि पर्छौँ, अनि दिनेश पौड्याल र तपाईँहरूको अरू ग्रुप जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। I hope you will be able to contribute substantially to Nepal politics and Nepal economic policy, and I will always be happy to engage with you and with other organizations that are working for Nepal.
हजुर, हस् हस्, thank you. हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद र हामी अर्को कुनै विशेष टपिकमा फेरि अर्को समय फेरि संवाद गर्ने नै छौँ। आजको लागि चाहिँ यति नै। हजुरहरूको दिन शुभ बितोस्। नमस्ते।
नमस्कार।